Hello, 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 good evening to you all. ठ्याक्क 5 बजेको छ। हामीहरू चाहिँ लगभग 2 दिन ग्याप राख्यौँ होइन, 2 दिन चाहिँ ग्याप राखिरहेको छौँ र 2 दिन छुट्टी पनि भइहाल्यो। आजको दिन कस्तो भयो त? रमाइलो गर्नुभयो होला गाई जात्रा आज? नेप्सेमा त अब हामीले दिनका दिन गाई जात्रा हेरिरहेकै छौँ के अरे होइन, ए गोरु जात्रा, कस्तो गाई जात्रा भन्न आज कसो होइन र? नेप्सेमा चाहिँ दिनका दिन गोरु जात्रा हेरिरहेकै छौँ। आजको गाई जात्रा चाहिँ हजुरको कस्तो भयो त? ओके, हामीहरूको चाहिँ टार्गेट हिट छ नै होइन, 113। हामीहरूको चाहिँ 100 लाइक्सकै टार्गेट रहन्छ अझै पनि होइन। 113 भनेको चाहिँ 13 चाहिँ मलाई बोनस आइरहेको छ भनेर बुझ्नु पऱ्यो होइन र? कुन चाहिँ डिभिडेन्ड हो यो, क्यास हो कि कित्तै दिएको हो, कसो हो? ओके, 721 भ्युज र हामीसँग चाहिँ 2600 जना जोडिराख्नु भएको छ। Thank you so much है, धेरै धेरै धन्यवाद। त्यसभन्दा चाहिँ अगाडि हामीहरू चाहिँ पहिला कमेन्ट सेसनका कुराहरू हेरौँ, त्यस पछाडि चाहिँ बल्ल स्टकहरू, स्टकभन्दा पनि इन्डेक्सहरू अपडेट चाहिँ बसौँला होइन। इन्डेक्स अपडेट यो हप्ता जम्मा 3 दिनै कारोबार छ। म्यानिपुलेसन हुन सक्ने सम्भावना चाहिँ एकदमै बढी छ भन्ने कुरा चाहिँ गरिरहेको छौँ यो हप्ता होइन। जम्मा 3 दिन, 2 दिन, 3 दिन त गइसक्यो यताको, ओके होइन। हामीहरूको कारोबार चाहिँ 5 दिन कारोबार हुन्छ, 2 दिन छुट्टी हुन्छ, 7 दिन हामीहरूको हप्ता दिन यसरी भित्र हुन्छ भने अहिले चाहिँ हामीहरूको 2 दिन यत्तिकै पनि सार्वजनिक बिदा भइहाल्यो, हिजोको दिन र आजको दिन। हिजो जनै पूर्णिमा, आज चाहिँ जात्रा, गोरु जात्रा, हाम्रो लागि गोरु जात्रा होइन, 2 दिन गइहालेको छ। आइतबारको दिनको कारोबारको विषयमा चाहिँ आज हामीहरू अलिकति अपडेटेड बस्छौँ र 2 दिन चाहिँ अब लास्टमा बाँकी रहन्छ होइन। Last 2 days means Sunday चाहिँ यदि कसैले किनेको सेयरहरू छ भने उनीहरूको खातामा चाहिँ कहिले आउँछ त? डाइरेक्ट बिहिबारको दिनमा मात्रै खातामा आउँछ, बिहिबारको दिनमा खातामा आउँछ, बिहिबारको बेलुकी। सन्डे कसैले किनेको सेयर रहेछ भने उसले कहिले बेच्न पाउने भयो? अर्को हप्ताको आइतबार मात्रै उसले चाहिँ बेच्न पाउने भयो है। त्यो कुराहरू चाहिँ कतिको विचार गर्नुभएको छ, गर्नुभएको छैन? ओके, हामीहरू जाउँ पहिला कमेन्ट सेसनहरूतिर। यदि मैले 10 लाख, यो यदि मैले if in case भनिरहेको कुराहरू त पुरा हामीले म्याथमेटिकलमा चाहिँ पढिन्छ होइन, 9-10मा चाहिँ यति यति इन्भेस्टमेन्ट गऱ्यो त्यसमा चाहिँ इन्ट्रेस्ट यति रहेछ, त्यो टाइपको आइरहेको छ कि क्वेसन कसो यहीँ बसेर सोल्युसन दिनु पर्ला जस्तो छ, हुँदैन। यदि मैले चाहिँ 10 लाख हुन्थ्यो भने बियर मार्केटमा लो क्याप स्टकहरूलाई किनेर राख्दा चाहिँ बढी फाइदा। बियर मार्केटमा त जुन क्याप स्टक किनेर राखे तापनि होइन, बियरिस मार्केटमा चाहिँ जुन क्याप स्टक किनेर राखे तापनि आखिर त जाने कहाँ नै थियो, घाटै खाने अवस्था चाहिँ थियो है। बियरिस मार्केट हुने त्यही नै हो चुरो कुरो। कि हाई क्याप र चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चाहिँ किनेर राख्दा चाहिँ बढी नाफा हुन्थ्यो for bull market. I mean to say कि हजुरले चाहिँ अलिकति लङ रन हिसाब गरेर राख्नु भएको छ होला होइन। लङ रन हिसाब गरेर आएको हुनुहुन्थ्यो भने चाहिँ मैले बेरिस मार्केटमा भन्दा पनि बढी प्रायोरिटी दिने भनेको त्यसरी चाहिँ हजुरले लङ नै हिसाब गर्नु छ, बुल मार्केटै भन्नुहुन्छ भने चाहिँ बेरिसमा होइन है, साइडवेज ट्रेन्ड चलेको बेलामा अथवा बेरिसमै भए तापनि एकदमै लो, धेरै नै घटिसकेपछि मात्रै, अरू चाहिँ एकदमै प्यानिक अवस्था आएको बेला देखिन्छ भने मात्रै त्यति बेला हो होइन, त्यो अवस्थामा मात्रै हो। हजुरले चाहिँ बुल मार्केट त भन्नुभयो, बुल मार्केट त बुल मार्केट, फेरि बेरिस मार्केटमा चाहिँ किन्छु भनेर चाहिँ यहाँ चाहिँ पुरै झ्याम्मै ल्याएर हालिदिइहाल्ने, अनि यत्रो टाइम फ्रेम चाहिँ बितिसकेपछि अनि बल्ल अहिले चाहिँ रिकभरी देखेर ओहो त्यति बेला त लो क्याप त, त्यति बेला त हाई क्याप त भनेर चाहिँ भएन कि अरू एकदमै प्यानिक अवस्थामा चाहिँ गुज्रिएको अवस्था हुनु पर्यो। अरूलाई चाहिँ लगभग लगभग हेर्नुहुन्छ भने 50, 60, 70 प्रतिशतको हाराहारी चाहिँ घाटा खाएको अवस्था चाहिँ हुनु पर्यो मिनिमम पनि होइन। किनकि राइट सेयरका कुराहरू आएर प्राइस एडजस्टमेन्ट भए तापनि, बोनस आएर चाहिँ प्राइस एडजस्टमेन्ट भए तापनि आखिर त घट्ने त त्यही हिसाबमा नै हो होइन। त्यो हिसाबको चाहिँ प्यानिक अवस्था भएको सिनेरियोसम्म चाहिँ देख्न पाइन्छ भने त्यहाँ त always focus buy and hold strategy त्यति बेला होइन, जति सकिन्छ किनेरै मात्रै राख्ने भन्ने कुराहरू रहन्छ। अब हजुरको चाहिँ यहाँको क्वेसनको हिसाबले चाहिँ हाई क्यापमा ठिक कि लो क्यापमा ठिक भनिराख्नु भएको छ। म चाहिँ ट्रेडरहरू हुनुहुन्छ भने चाहिँ लो क्याप चुज गर्छु र फन्डामेन्टली साउन्ड एकदमै राम्रो डिभिडेन्ड दिने खाले चाहिँ कम्पनी छ भने मैले हाई क्यापलाई पनि चुज गर्छु होइन। त्यो कन्डिसन हेरेर हुन्छ है त। मैले यहाँ चाहिँ हाई क्यापलाई किन्नु होइन होइन लो क्यापलाई किन्नु भनेर चाहिँ त्यसरी चाहिँ त्यो बेसमा भएर चाहिँ लगानी गरिँदैन। कम्पनीको पर्फर्मेन्स बेरिस मार्केट हुँदासम्म चाहिँ सबैभन्दा स्ट्रङ बनेर चाहिँ कुन चाहिँ निक्लिन्छ त, कुन चाहिँ देख्नु भएन। अहिलेको बेरिस मार्केटमा चाहिँ कतिवटा ब्याङ्कहरू, कतिवटा चाहिँ माइक्रो फाइनेन्स सेक्टरका चाहिँ कम्पनीहरू मर्ज भएर गयो, के गर्यो भने थियो कुनै बेला तिनीहरू पनि एकदमै फन्डामेन्टली साउन्ड कम्पनीहरू भएर बसिरहेको थियो, रिपोर्टहरू एकदमै राम्रो आउँथ्यो, हो कि होइन है। मैले चाहिँ त्यसरी बुझ्छु है। मेरो तर्फबाट चाहिँ अलिकति हाई क्यापलाई चाहिँ बढी प्रायोरिटी जान्छ, किनकि लो क्याप चाहिँ म्यानिपुलेटिभ हुन्छ, एकदमै एकदमै म्यानिपुलेटिभ हुन्छ लो क्याप टाइपको कम्पनीहरू धेरै जसो भने। हाई क्याप टाइपको कम्पनीहरू चाहिँ अरूले सजिलै उचाल्न सक्दैनन्, तर हाई क्याप पनि चुज गर्दाखेरि फन्डामेन्टली साउन्ड नै हुनु पऱ्यो है। डिभिडेन्ड चाहिँ रेगुलर दिएको छ भने मैले चाहिँ धेरै जसो high cap fundamentally sound dividend दिने कम्पनीलाई चाहिँ चुज गर्छु, न कि लो क्याप है त। ओके।
Love react, thank you so much. Bearish मार्केटमा चाहिँ लो क्याप स्टक खोज्दै बस्दाखेरि चाहिँ अहिले बिचल्ली भयो। स्ट्रङ कम्पनी लगानी गरेको भए चाहिँ अहिले नाफा मजाले खान सकिन्थ्यो। एक्ज्याक्टली होइन, ठ्याक्क नेपाल पिटिआर दाईको चाहिँ सिग्नल, त्यसको चाहिँ रिप्लाई ज्वाला शाही दाइले चाहिँ दिनुभएको रहेछ। बेरिस मार्केटमा लो क्याप स्टक खोज्दै बस्दाखेरि अहिले चाहिँ बिचल्ली। यस्तो हो, लो क्याप चाहिँ बुलिस मार्केटको सुरुवाती फेजमै बढेको थियो। अहिलेको चोटि माइक्रो फाइनेन्स सेक्टरका केही कम्पनीहरू हजुरले देखि नै सक्नु भएको छ होला होइन, तर केही मात्रामा चाहिँ त्यसरी बढ्दाखेरि सेन्टिमेन्ट पोजिटिभ भयो, तर फेरि त्यो बढिसक्यो अरे भनेर चाहिँ त्यहीमा जो मान्छेहरू झुम्मिरहेको थियो जुलाईको स्विङ उनीहरूले इन्जोय गर्न पाएन कि, जुलाईको स्विङ उनीहरूले इन्जोय गर्न पाएन। हाम्रो नेप्सेलाई यो 2300, 2180 र 2280को जुन स्ट्रङ रेजिस्टेन्स थियो नि, त्यसलाई ब्रेक गराएको हजुरको त्यो लो क्याप टाइपका माइक्रो फाइनेन्स सेक्टरका चाहिँ कम्पनीहरूले होइनन् है, हुँदै पनि होइनन्। त्यो कुराहरू चाहिँ विचार गर्नु होला, तिनीहरूले हुँदै होइन होइन। जस हाई क्याप टाइपका फन्डामेन्टली चाहिँ विकै भए तापनि, हेर्नु त फन्डामेन्टली विक नै भए तापनि, डिभिडेन्ड नै नदिने भए तापनि यो बजारलाई चाहिँ 2300 भन्दा माथि लिड गरेको भनेको फन्डामेन्टली चाहिँ एकदमै विकै भएका हाइड्रोहरूले, फन्डामेन्टली चाहिँ एकदमै विकै डिभिडेन्ड नदिने नै टाइपका चाहिँ ब्याङ्कहरूले, तिनीहरूले चाहिँ अहिलेलाई बजारलाई यो रिजनमा ल्याइपुर्याएको छ के, बजारलाई यो रिजनमा चाहिँ ल्याइपुर्याएको छ। It doesn't mean कि हामीहरूको फन्डामेन्टली साउन्ड कम्पनीहरू चाहिँ बढ्दै बढेन भन्ने टाइपको पनि होइन। अब जस्तै 40% डिभिडेन्ड रेगुलर दिइरहेको छ, एनटिसी नै देख्न सक्नुहुन्छ, त्यो पनि अहिले बढेकै हो, तर नेप्से जति पनि बढेको छैन होइन। नेप्से जति बढेको छ नेपाल दूरसञ्चार कम्पनी एनटिसी त्यति धेरै बढेको पनि छैन। भनेपछि त्यो यदि झर्छ भने त्यो हाम्रो लागि के नै रहन्छ, बाई नै अपर्च्युनिटी रहन्छ, ओन्ली फर इन्भेस्टर्स होइन। इन्भेस्टर्सहरूको लागि चाहिँ त्यो के नै रहन्छ, अलवेज फोकस बाई अपर्च्युनिटी। नेप्से जति पनि बढेको छैन भने चाहिँ त्यो हाम्रो लागि के नै रहन्छ त, बाई नै अपर्च्युनिटी रहन्छ। जति सकिन्छ किन्दै राख्दै किन्दै राख्दै किन्दै राख्दै गर्नु पर्यो। टिल कहिलेसम्म, जबसम्म चाहिँ उसले डिभिडेन्डको कुराहरू, रिपोर्टका कुराहरू चाहिँ एकदमै अपडेटेड होइन, पहिलाको भन्दा चाहिँ राम्रो पर्फर्मेन्सहरू दिँदै गइरहेको हुन्छ तबसम्म दिन्छ। किन र हजुरले चाहिँ अहिले भर्खर यहाँ टक्क कल गरिहाल्नु पऱ्यो भने मैले चाहिँ यहाँ नम्बर छोडिहालेँ भने चाहिँ एनटिसी एनसिएल गरिहाल्नुहुन्छ, कमाइ हुँदैन क्या भनेर डराउनु पर्ने अवस्था छ र छैन नि होइन, चुरो कुरो हो क्या। बेरिस मार्केटमा चाहिँ ओके, म चाहिँ फन्डामेन्टली नै चुज गर्छु है धेरै जसो। म त यस्तो फेरि म चाहिँ टेक्निकली गइरहेको हुन्छु, म चाहिँ त्यो चुज गर्ने बित्तिकै फन्डामेन्टली चाहिँ स्ट्रङ हुँदै आउँछ क्या पछि चाहिँ। सुरुमा चाहिँ म टेक्निकली इन्ट्री गरेर हुन्छु होइन, आफ्नो चाहिँ स्ट्राटेजी सेटअपहरू बनाएर चाहिँ सुरुमा टेक्निकली चाहिँ इन्ट्री लिएर हुन्छु, अनि त्यस पछाडि चाहिँ रिपोर्टहरू पोजिटिभ आउँदै, मैले इन्ट्री लिने बेला त रिपोर्टहरू कहाँ सधैँ थियो त, कुनै कम्पनीहरूको पनि रिपोर्ट सधैँ आइसकेकै थिएन। इक्जाम्पलकै रूपमा हेर्नुहुन्छ भने कर्पोरेट CORBL, जुनमा चाहिँ ल म अहिलेको चोटि हेर्नुहुन्छ भने लङ रनको हिसाबले 120 30 50 कतिको हाराहारीको रेन्जिङमा चाहिँ आइसकेको छ। मैले फेरि इन्भेस्टमेन्ट भनिसकेपछि त्यो आफूले लगानी गरेँ, 2300 क्रस गरेदेखिबाट मैले त्यसलाई चाहिँ हेरेको छैन। नापजोक त यहीँ पनि गरिरहेको छु होला होइन, कति प्रतिशत बढ्यो के कस्तो भयो भनेर। त अहिले भर्खरै हेर्नुहुन्छ भने पनि हेरौँ त, CORBL 300 to 330मा चाहिँ मैले बाइकल दिइरहेको थिएँ, मेरो चाहिँ अलमोस्ट 315 यतिको राउन्डिङ छ। 140%को हायरको रिवार्ड चाहिँ अझै पनि दिइरहेकै छ कि, मैले चाहिँ सेल गरेकै छैन, सेल आउट गरेकै छैन होइन। यसको रिपोर्ट पनि पहिला एकदम खत्तम आउँथ्यो, फन्डामेन्टली चाहिँ मैले मिडियमदेखि विकमा राख्थेँ, अहिले चाहिँ ढुक्क भएर भन्छु फन्डामेन्टली चाहिँ जे होस् पहिलाको भन्दा रिकभरी चलिरहेको छ, म चाहिँ मिडियममा राख्छु है भन्छु क्या कम्पनीलाई, स्ट्रङमा त राख्दै राख्दैन होइन। फन्डामेन्टली चाहिँ मिडियम भइरहेको छ कम्पनी भन्छ। अब एक्जाम्पलकै रूपमा हेर्नुहुन्छ भने कामना सेवा विकास ब्याङ्क KSBBL, पहिला चाहिँ फन्डामेन्टली मैले चाहिँ विक टु मिडियमको लेभलमा राखिरहेको हुन्थेँ नि, अहिले चाहिँ मिडियम टु स्ट्रङकै उमा राखिरहेको हुन्छु। फन्डामेन्टली हेर्दाखेरि चाहिँ मिडियम टु स्ट्रङमा मैले चाहिँ KSBBLलाई अहिलेको रिपोर्टहरू हेरेर राखिरहेको हुन्छु। पहिलाको रिपोर्टहरू हेर्दाखेरि त एभरेजमा त मिडियम नै हो कम्पनी होइन, तर अहिले चाहिँ लेभल अप भइरहेको छ कि त्यो है, कम्पनीको पर्फर्मेन्समा चाहिँ डिपेन्ड गर्छ त्यो कुराहरू। अब पहिले हिस्ट्रीहरू हेरेर चाहिँ त्यसलाई रिपिट गरिरहेको छ, हिस्ट्री पनि एकदमै पुरानो 10-20 वर्ष अगाडिदेखिको छ भने त लगानी गर्न केही हुनै भएन होइन, त्यसैलाई चाहिँ कन्टिन्युटी दिने, अझ कम्पाउन्डिङ पर्पज त त्यसमा पनि गर्न सकिन्छ। एज इक्जाम्पलकै रूपमा हेर्नुहुन्छ भने हामीहरूकै यही एनटिसी, सिबिबिएलहरू होइन, यो टाइपको चाहिँ स्टकहरू, अहिलेको चोटि पनि एनआइसिएल पनि थियो होइन, दुवाई मिस। त्यही हो है, मैले चाहिँ जानेको सिकेको कुराहरू त्यो हो। अब चाहिँ हामी 200 प्लस लाइक गर्छौँ है होइन, ठिकै छ, अहिलेलाई 100 नै गरौँ। बजारले चाहिँ अब करेक्सन लियोस् अथवा चाहिँ 3200 डाइरेक्ट क्रस गरोस्, त्यस पछाडि चाहिँ केही अलिकति हायर डिमान्ड चाहिँ राखौँला नि हुँदैन। अहिले चाहिँ 100 भए पुग्छ है मलाई चाहिँ। सर्वोत्तम SARBTM सबैभन्दा महँगो सिमेन्टी कम्पनी, सबैभन्दा महँगो नेप्सेमा लिस्टेड भएको सबैभन्दा महँगो सिमेन्टी कम्पनी सर्वोत्तम, त्यो चाहिँ बुझ्नु होला है। सर्वोत्तम अहिले चाहिँ लगभग 1000को राउन्डिङमा टच गरेर करेक्सन चाहिँ लिइरहेको छ। 82,000 किताको कारोबार र अस्ति तान्दाखेरि पनि कारोबार रकम चाहिँ बढेको थियो, कति थियो 1 लाख, ओके 2,50,000। होल्ड टाइट है, hold and ready to head. तर यति कुरा चाहिँ विचार गर्नु होला, यसको चाहिँ लगइनका कुराहरू कहिले आउँदैछ अरे, भाद्रको लास्ट विक 25 26 27 कहिले चाहिँ छ है, यहाँ छ कहाँ छ खोइ। सर्वोत्तम सिमेन्ट यति न यति ड्रप रिपोर्ट त अहिले त सिमेन्टका त खतमै आइसकेका छन्। ओके लगइन लकिनका कुराहरू चाहिँ यहाँ हेर्नुहुन्छ भने 25 भाद्र 2081, 25 भाद्र 2081 भनेको हामीहरूको कहिले मङ्गलबारको दिन, मङ्गलबारको दिन। यस पछाडि चाहिँ अलिकति सेफ रहन्छ है लगानी गर्नको लागि, यस पछाडि चाहिँ सेफ रहन्छ। अब यस पछाडि चाहिँ सेफ रहन्छ भन्दै गर्दाखेरि मेरो तर्फबाट चाहिँ सर्वोत्तममा 800, 850 भन्दा माथि चाहिँ मैले चाहिँ बाइकल दिएको छैन है फेरि। 800, 840 त्योभन्दा चाहिँ बेर आओस् लगिन कुराहरू चाहिँ खुलेर अझै फ्री फल दियो, 700, 600 चाहिँ खसोस् न, त्यहाँ चाहिँ किन्न बसिन्छ। रातोमा चाहिँ थप लगानी गर्न चाहिँ बसिन्छ, तर सिमेन्टीलाई 1000 हालेर किन्ने ऊ चाहिँ मेरो चाहिँ रहँदैन है, मेरो त रहँदैन। हजुरहरू चाहिँ आफ्नो सेल्फ डिसिजन लिनु होला। फर स्विङको लागि पनि अहिले हेर्नुहुन्छ भने त्यति धेरै बढ्यो नबढेकै मात्रामा पर्छ। So focus buy and hold नै भनिरहेको छु अझै पनि। अब उयो ट्रेडरहरूको लागि चाहिँ 1000 छोडेको छ भने सरलाई के सिमेन्टी त्यो रिजनमा किनेर होल्ड गरेर राख्नु भन्ने टाइपको मेन्टालिटी बस्थ्यो भने ट्रेडरहरूको लागि चाहिँ, नत्र म चाहिँ स्विङ र इन्भेस्टरहरूको लागि चाहिँ सर्वोत्तममा अहिले चाहिँ hold and ready to buy, ready to add red days नै जान्छ है मेरो स्ट्राटेजी चाहिँ। जे यति हो टाइम चाहिँ हजुरको अलमोस्ट 1 मन्थ चाहिँ मिनिमम पनि रहनु पऱ्यो फर एकुमुलेसनको लागि चाहिँ। सिक्लेस त अहिले के नै छ र हो, सिक्लेस 400मा किनेको कम्पनी डिभिडेन्ड दिइराखेको छ कन्टिन्युअस होइन, रिपोर्टहरू पनि राम्रै आइरहेको छ। अहिले चाहिँ कस्तो आयो यसको अहिलेको रिपोर्ट? अब 1000 900 1000 पुगेको कम्पनी छ, 400मा किनेको कम्पनी 900 1000मा पाइरहेको छ, योभन्दा के चाहियो? छैन है, छैन। सेल आउटको लागि चाहिँ यसलाई पनि सुझाव छैन। जम्मा 18,000 किताको कारोबार छ यार, 18,000 किताको कारोबार। कसैले चाहिँ 400, 500, 440 यो रेन्जिङमा चाहिँ किनिरहेको छ भने यहाँ चाहिँ जति किता किन्नुभएको छ त्यसको चाहिँ 40 किताले ट्रेड गर्न बस्ने हो कि बाई एट डिप। यति सोच्नुहोस्, माथि बसेका मान्छेहरूलाई चाहिँ 30% घाटा आयो त you're safe now. माथि किनेका मान्छेहरूलाई चाहिँ 30% त्यो त यो बुलिस मार्केटमा त एकदमै सेफ हो है, एकदमै सेफ ठाउँ हो। 30%को हाराहारी चाहिँ हजुरले देख्न पाउनुहुन्छ भने त मजाले लगानी गर्दा हुन्छ ढुक्क भएर। मेरो तर्फबाट त छैन है सिक्लेसमा चाहिँ। मैले इन्ट्री पोजिसन पनि यहाँ यो पम्पिङ भएदेखिबाट दिएको थिएन होइन, 15 जुलाई, 16 जुलाई, 17 जुलाईमा पम्पिङ भइरहेको थियो नि त। पम्पिङ अलवेज फोकस ट्रेडर हुनुहुन्छ भने चाहिँ सेल गर्नुहोस् भन्ने स्ट्राटेजी मैले कतिचोटि भनिरहेकै छु। यदि चाहिँ तानिरहेको छ भने चाहिँ के गर्ने, सेलै गर्नु बस्ने, त्यहाँ चाहिँ ओहो उडायो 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 म चाहिँ फेरि लिन जान्छु भन्ने मेन्टालिटी चाहिँ कम राख्नुहोस् भनिरहेकै हुन्छु। उडेकै दिनको चाहिँ भोलिदेखिबाट चाहिँ दुईवटा नेगेटिभ सर्किट हानि नै बनिरहेको छ। यो तरिकाले चाहिँ आफ्नो इमोसन कन्ट्रोल गर्न सक्नुहुन्छ भने त दिन्छ। अब त्यति बेला चाहिँ इन्ट्री लिनुभएको छ भने त देखिसक्नु भएको छ अहिले 26%को हाराहारी चाहिँ के गर्यो त सोहा होइन, 26%। सो मेरो तर्फबाट चाहिँ 30% है अलवेज, 30%कोमा चाहिँ हजुरले बुलिस मार्केटमा पनि देख्न पाउनुहुन्छ भने त त्यो त अलवेज अपर्च्युनिटी नै हो। बाइकरको लागि चाहिँ एकदमै एकदमै स्ट्रङ बाइकल जान्छ त्यो रिजन चाहिँ। मेरो तर्फबाट चाहिँ अहिलेलाई लङ रन, म चाहिँ लङ रनको लागि मात्रै छु सिक्लेसमा होइन, फर लङ रन ओन्ली। र स्टिल I'm holding tight है त। यतातिर चाहिँ मेरो सल्लाह सुझाव भनेको चाहिँ होल्ड your stock tight नै जान्छ, नो एनी सेल सजेसन। पुगेको थियो कुनै बेला चाहिँ 680 थियो, 720 थियो, त्यहाँ पनि होल्ड नै गर्नुहोस् होल्ड नै गर्नुहोस् भनेको थिएँ। कुनै बेला 960 पुग्यो, त्यहाँ पनि होल्ड नै गर्नुहोस् भनेको थिएँ। कुनै बेला 755मा छ, अझै पनि होल्ड नै गर्नु भनिरहेको छु इन्भेस्टरहरूको लागि है, मेनली फर इन्भेस्टर्स। स्विङ ट्रेडर हो भने त यहीँ सर्किट यत्रा दिनहरू थिए, यहाँ चाहिँ ओहो अब चाहिँ टुप्पो लागेको छ क्या भन्ने कुरा चाहिँ यहाँ सर्किट लाग्ने दिनहरूमा पनि देख्न सक्नुहुन्थ्यो, त्यहाँ गएर चाहिँ सल्टाउनु मजाले पाउनुहुन्थ्यो। सो मेरो तर्फबाट चाहिँ अहिले सिक्लेसको लागि फर लङ रन मात्रै सुझाव जान्छ। लङको लागि चाहिँ फोकस लङ अथवा स्विङ, स्विङको लागि पनि लगभग 15%मा चाहिँ एउटा पोजिसन छ, 30% पाउनुहुन्छ भने चाहिँ मजाले डबल गर्दा हुन्छ है त। स्विङ र लङको लागि चाहिँ बोथ है, म चाहिँ दुइटैको लागि पोजिटिभ नै छु भने 3 दिने कारोबारीहरूको लागि चाहिँ नदिन सक्छ। यो हप्ता दिनमा चाहिँ हो ठुलै रिटर्न खान पायो भन्ने टाइपका हुन्छन् नि, तिनीहरूलाई चाहिँ नदिन सक्छ है। प्लान फर मिनिमम पनि 3 महिना, 3 महिनाको हिसाबमा चाहिँ चल्नुहुन्छ भने दिन सक्छ। डिएचपिएल एन्ड मातृको चाहिँ केही जानकारी in next video please. DHPL पनि म पोजिटिभ छु। डिएचपिएल दिव्येश्वरीवाला होइन यो, दिव्येश्वरी म चाहिँ पोजिटिभ नै छु है। अस्ति बजार त्यत्रो घट्दाखेरि पनि यो चाहिँ हेर्नु त ग्रिन बसिरहेको रहेछ। म त पोजिटिभ है, म चाहिँ पोजिटिभ छु। तर यो रिजनमा आएर चाहिँ नयाँ इन्ट्री कल चाहिँ दिँदैन होइन। मेरो चाहिँ इन्ट्री कल भनेको साइडवेज रेन्ज ब्रेक गर्नुभन्दा अगाडि नै गर्नुहोस् भनेर हुन्थ्यो, हो कि होइन? 2060भन्दा तल, अझ 2040भन्दा चाहिँ तल हजुरले इन्ट्री लिनुभएको छ भने त हजुर त पुरै स्विङ खेल्नै पर्छ। 380भन्दा चाहिँ माथि नगइकन चाहिँ के गर्दैन त सेल कल त्यहाँ जाँदै जाँदैन कि। 380भन्दा माथि चाहिँ नगइकन 200, 220, 200 त सबैभन्दा सेफेस्टै भन्छु है म त। 200 त सेफ, एकदमै सेफ। अझ एभरेजमा हजुरले अलिकति लङ रन विचार राखेर हेर्नुहुन्थ्यो भने त फन्डामेन्टली साउन्ड कम्पनी छैन। सो 120 150 भनेर किनाएको कम्पनी हो यिनीहरू, 120 150, डिएचपिएल, एचडिएचपिसी, एनएचपिसीहरू होइन, 120 150 मजाले अपर्च्युनिटी दिइरहेको थियो। 140भन्दा तलै भने त यत्रा दिनहरूसम्म चाहिँ अपर्च्युनिटी दिइरहेको थियो। अब जसले चाहिँ लङको लागि ग्र्याब गर्नु सक्यो ऊ चाहिँ इन्जोय गरिरहेको छ। सो मेरो तर्फबाट चाहिँ डिएचपिएल म अझै पनि पोजिटिभ रहेको हुनाले होल्ड है, होल्ड कल दिन्छु फर स्विङ ट्रेडर र लङको लागि चाहिँ। मातृ त कहाँ छ यो मातृभूमि लघुवित्ता, मातृभूमि 1500 हालेर पनि के उ गर्नु यार, 700 800मा चाहिँ अहिले फालाफाल माइक्रोहरू पाइरहेको छ नबढेको छैन, सुझाव छैन है मातृमा चाहिँ मेरो सुझाव गएन। शिवमको बारेमा चाहिँ भन्न पर्यो, स्विङको टार्गेट हिट भइसकेको छ।
40% को चाहिँ रिटर्न दिइरहेकै छ होइन। मैले चाहिँ नाफा बुक गरेको है, नगरेको भन्न मिल्दैन। शिवममा चाहिँ मैले नाफा बुक गरिसकेको छु होइन। ल हेर्नु है, 772 ट्याक्क टच गर्यो, ठ्याक्क नाफा बुक गरिहाल्यो। तर पनि क्यान्डल फर्मेसनहरू हेर्नुहुन्छ भने त इनसाइड बार नै छ होइन, इनसाइड बार नै छ, जानी त अझै पनि माथि नै हो। तर मेरो लागि चाहिँ 40% is okay के। एज अ स्विङ ट्रेडर मैले चाहिँ 30%भन्दा माथि चाहिँ रिटर्न खाएँ भने म चाहिँ ओके छु भनेकै छु होइन। आफैलाई 30-40% चाहिँ दिएको छ भने किन उ नगर्नु त। पहिलो मेरो लङको लागि चाहिँ बाई पोजिसन भनेको चाहिँ 500को राउन्डिङ छ, त्यसलाई चाहिँ मैले क्यान्डल रातै होइन आफूले किनेको मूल्यभन्दा तल चाहिँ 30% झरोस् त्यहाँ पनि के नै गर्छु त, म किन्न नै बस्छु, होल्ड नै गर्न बस्छु। त्यो चाहिँ मेरो स्ट्राटेजी है। 50%सम्म रिटर्न दिएको थियो, त्यो रिटर्न घटेर अहिले कतिमा आएको छ, 40मा आएको छ। तर म के हो त्यसको लागि चाहिँ इन्भेस्टर हो, 500को चाहिँ म इन्भेस्टर हो भने 535को चाहिँ मेरो जुन पोजिसन रहेको थियो 40% रिवार्ड आए म फाल्छु भनेको थियो, त्यसलाई चाहिँ फालिसकेको छु। एउटै स्टकमा चाहिँ दुईवटा रोल खेल्न सक्नु पऱ्यो के, खेल्न सक्नु पऱ्यो। शिवमको चाहिँ एनालाइसिस गरिदिनु भइसक्यो है, भइसक्यो। इनसाइड बार नै छ, अलि लङ रन विचार गर्नु छ भने चाहिँ पोजिटिभ त्यही हो। स्विङको लागि चाहिँ मेरो तर्फबाट टार्गेट गरिसकेको छ, केही टाइम खाइदिन सक्छ होइन, केही टाइम चाहिँ लस गरिदिन सक्छ। मान्डु फर स्विङ ट्रेडिङ, मान्डु धेरै बढिसकेको कम्पनी, मेरोबाट चाहिँ स्विङ ट्रेडिङ सुझाव आउँदैन है। 1200 हालेर चाहिँ मान्डुमा ऊ आउँदैन। हजारभन्दा माथिको त मैले कुनै हाइड्रो सुझावै गर्दैन कि, हजार माथिका हाइड्रो, हजार माथिका चाहिँ कुनै पनि सिमेन्टीहरू, हजार माथिका चाहिँ होटेल इन्डेक्सका चाहिँ कम्पनीहरू कुनै कुनै मेरो तर्फबाट चाहिँ स्विङको लागि अथवा इन्भेस्टमेन्टको लागि भनेर चाहिँ सल्लाह सुझावमा आउँदै आउँदैन है। त्योभन्दा फालाफाल कम्पनी हजारभन्दा तल मजाले पाउन सक्नुहुन्छ, त्यहीँ खेल्न बस्दा हुन्छ। लभ you to दाई। सर चार्ट चाहिँ एडजस्टेड कि एडजस्टेड नगरेकोबाट हेर्ने हो टार्गेट राख्नलाई तपाईँले चाहिँ कुन युज गर्नुहुन्छ? यस्तो हो, सेन्टिमेन्टका कुराहरू हेर्नुहुन्छ भने चाहिँ अनएडजस्टेडका कुराहरू हेर्दा राम्रो हो, सरी एडजस्टेडका कुराहरू चाहिँ हेर्दा राम्रो हो। र अलिकति लङ रनको लागि चाहिँ विचार गर्नुहुन्छ भने पहिला पहिला कहाँ पुगेका कम्पनीहरू हुन् त भनेर चाहिँ पहिला त्यो टार्गेटहरू हेर्नुहुन्छ भने अनएडजस्टेड हेरेको पनि राम्रो। एज एक्जाम्पल है, एक्जाम्पलको रूपमा चाहिँ मैले सोल्टी होटेललाई लिन्छु कि एसएचएल। अनएडजस्टेड हेर्नुहुन्छ भने त अल टाइम हाईमा लगाइसकेको छ होइन, 2012देखिको चाहिँ प्राइस रेन्जिङ हेर्नुहुन्छ भने त अल टाइम हाईमा छ। अब यसैलाई चाहिँ अनएडजस्टेड पाराले हेर्ने हो भने यही कम्पनीलाई चाहिँ अनएडजस्टेड पाराले चाहिँ हेर्नुहुन्छ भने के छ त, पहिलाको हाईलाई है एसएचएल विकली बेसिस हप्ता दिने कारोबार पहिलाको हाईलाई चाहिँ बल्ल टच गर्न गएको छ एसएचएल। पुराना फसेका मान्छेहरूको लागि चाहिँ के दिइरहेको छ त एक्जिट अपर्च्युनिटी। तर डिभिडेन्डका कुराहरू होलान्, राइट्सका कुराहरू होलान्, के छ डिभिडेन्ड नै होला है यिनीहरूको। अब म त त्यति बेला थिएन, 2014 सालको चाहिँ बुल हामीहरू खेल्न पाएको होइन, भर्खर भर्खर आएको मान्छे पऱ्यो हामी त। जस त्यो रिजनमा चाहिँ पुगेका फसेका मान्छेहरूको लागि चाहिँ के दिइरहेको छ त सुनौलो एक्जिट अपर्च्युनिटी दिइरहेको छ। तर यति चाहिँ विचार गर्नुलाई यो रिजनमा आएर चाहिँ सोल्टी होटेलमा मेरो तर्फबाट लङ रनको लागि भनेर सल्लाह सुझाव चाहिँ जाँदै जाँदैन है, जाँदै जाँदैन। 200मा किनाएको कम्पनी हो, 200मा चाहिँ किनाएको कम्पनी हो है सोल्टी होटेल। 200मा किनेका मान्छे 2को 4, 4को 6, 200% चाहिँ रिटर्न खाइरहेको छ। लङको लागि चाहिँ विचार गर्नुहुन्छ भने भुलेर बस्दिनुहोस् भनेको छु मैले त, मजाले भुलेर बस्दिनुहोस्, होल्डिङमा छोडिदिँदा हुन्छ। स्विङको लागि पनि टार्गेट हिट नै छ, नाफा बुक चाहिँ गर्नु बस्दा हुन्छ। तर स्विङको लागि चाहिँ अहिले मैले यसलाई भन्दा बढी प्रायोरिटी चाहिँ चन्द्रागिरी हिल्सलाई दिएको थिएँ, सिजिएच रिटर्न पनि उतैबाट बढी आइरहेको छ होइन। बुझ्नु पऱ्यो है, बुझ्नु पऱ्यो, चुरो कुरो त्यो हो। सो पहिलाको हाईलाई चाहिँ ब्रेक गर्ने सक्ने सम्भावना चाहिँ कति रहन्छ त्यो हेर्ने। अहिले चाहिँ पहिला केही समय कि त कन्सोलिडेट भइदिन्छ, साइडवेज ट्रेन्ड एक लेभलको सप्लाई चाहिँ फेस गर्दै हुनुहुन्छ है। सोल्टी होटेलमा चाहिँ इन्ट्राडे बेसिसहरू हेर्नु भने यहीँ देखिन्छ है, एक लेभलको सप्लाई फेस गर्ने ठाउँमा चाहिँ सोल्टी होटेल अहिले छ। सो मेरो तर्फबाट चाहिँ एसएचएलमा त्यति धेरै सल्लाह सुझाव आउँदैन है, त्यो चाहिँ आउँदैन। मेरो तर्फबाट चाहिँ यस्तो हो, हजुरले चाहिँ अलिकति लङ रन विचार गर्नुहुन्छ भने चाहिँ अनएडजस्टेड हेर्दा चाहिँ राम्रो होला है। एडजस्टेड चाहिँ अब स्विङको लागि होइन, 3 डेज ट्रेडिङको लागि चाहिँ I think जहाँसम्म अनएडजस्टेड चाहिँ लङको लागि ठिक छ है। म आफैले पनि हेरेर आउँछु अनएडजस्टेडका कुराहरू, अझ लग चार्टका कुराहरू होइन, हामीले चाहिँ अरिथमेटिक लगाइन्छ कुनैले होइन, कुनैले चाहिँ लग स्केल लगाएर हेरिन्छ। लग चार्टका कुराहरू चाहिँ लङ रन टाइम फ्रेम हेर्नको लागि चाहिँ काम लाग्छ। त्यसरी बुझ्छु है म चाहिँ, मैले चाहिँ त्यसरी बुझ्छु। तर मैले आजसम्म चाहिँ कहिल्यै पनि यो अनएडजस्टेड चार्टहरू हेरेर कारोबार चाहिँ गरेन है, नेभर। मैले आफूले चाहिँ जति पनि एनालाइसिस गर्छु मैले चाहिँ अलवेज एडजस्टेड चार्ट नै हेरेर आएको हुन्छु है। चुरो कुरो त्यो हो। अनि टार्गेट राख्नलाई भनिराख्नु भएको छ, टार्गेट पहिलाको हिस्ट्रीभन्दा पनि प्याटर्नहरू हेरेर गर्छु। पहिलाको हिस्ट्रीहरूभन्दा पनि म्याक्सिमम् चाहिँ मैले प्याटर्नहरूबाट कारोबार गरेर आउँछु है टार्गेट सेटअपहरू चाहिँ। अब यस्तो हो, लङ रन टाइम फ्रेमको लागि चाहिँ टार्गेट भन्ने कुराहरू हुँदैन, जस्ट फलो the trend, पोलिसीका कुराहरू र फन्डामेन्टली चाहिँ कम्पनीको पर्फर्मेन्स कस्तो आइरहेको छ त्यसलाई चाहिँ बढी उ दिने हो।
टार्गेट चाहिँ कति जाला, कहाँसम्म पुग्ला, म त्यहीँ गएर फाल्छु, त्यही पोइन्ट चाहिँ मलाई चाहियो, नै मलाई त्यही पोइन्टै चाहिन्छ भन्ने एउटा गीत हुन्छ नि, नै मलाई त्यही केटी चाहिन्छ भन्ने जस्तो कि त्यो टाइपको चाहिँ मेन्टालिटी इन्भेस्टरले नराख्दा हुन्छ होइन। तर मैले चाहिँ जहाँसम्म लङ रन विचार गर्नु छ भने just follow the trend, follow the policy होइन। पोलिसीका कुराहरू के कस्ता आउँछन् त्यसलाई चाहिँ हेर्ने र कम्पनीको फन्डामेन्टललाई चाहिँ बढी उ गर्नु। ट्रेडरले चाहिँ प्याटर्नहरू फलोअप गर्न सक्नु पऱ्यो है, कस्तो कस्तो प्याटर्नहरू हानिरहेको छ, ह्युमनको चाहिँ अब साइकोलोजी कस्तो छ होइन, त्यो कुराहरू चाहिँ चार्टबाट स्टडी गर्ने र इमोसनका कुराहरू पनि कहिलेकाहीँ सोसियल मिडियामा देखिन्छ नि होइन, त्यसलाई चाहिँ फलोअप गर्न सक्नु पऱ्यो। सो मेरो तर्फबाट चाहिँ एडजस्टेड है, सबैभन्दा बढी प्रायोरिटी मैले चाहिँ एडजस्टेडलाई दिइरहेको हुन्छु। 2053को चाहिँ ग्याप फिल नगरी बुल जान्छ होला त, म अब 2023देखिबाट चाहिँ बुलमा छु, अझै पनि बुल जान्छ होला त भन्ने मान्छे हुनुहुन्छ। अब म के भन्नु, यो क्वेसनको उत्तर मसँग रहेन है। 2023को जुन जुलाईदेखिबाट म चाहिँ बुलिस थिएँ। बजारले चाहिँ 6 महिना 7 महिनासम्म चाहिँ एकुमुलेसन गर्नुको लागि चाहिँ मजाले टाइम दिइरहेको थियो। जुलाईभन्दा पछाडि, जुनको लास्ट तारिकभन्दा चाहिँ पछाडि 101% चाहिँ इन्भेस्टमेन्ट गर्नुहोस् है गर्नुहोस् भन्यो भने किनाइरहेको थियो त्यहाँ। अहिले चाहिँ कुनै पनि बाइकल मैले उनीहरूलाई दिएको छैन, जिरो के जिरो, 2300भन्दा माथि चाहिँ जिरो बाइक दिएको छु उनीहरूलाई। जस्ट होल्ड गर्नु, माथि किन्ने मान्छेहरू फाला फाला आइहाल्छन्, हल्ला हल्ला चलिहाल्छ, पब्लिक पार्टिसिपेसन भइहाल्छ। हाइयर हाई मूल्यमा किन्ने नेपाली धनी मान्छे छँदैछन्, किन्दैहाल्छन्। 200का कम्पनीलाई चाहिँ 800 त हालिरहेछन्, अहिले 2000 त हालिरहेछन्। एनएफएसलाई देख्नु भएन, 150 160का चाहिँ कम्पनी थियो, पहिला 70.5 रुपियाँ पाएका कम्पनी थियो, हो कि होइन? एनएफएस यहीँ हेर्नुहोस् है, चार्टले दिन्छ नि सबै कुराहरू, हामी त चार्टले जे बताएको छ त्यही भन्ने हो कि होइन? एनएफएस कहाँ छ खोइ, एनएफएस अनएडजस्टेडै हेरिदिउँ न के जान्छ र। 1800 हाल्छन् यार मान्छेहरू, कहाँबाट आउँछ हौ यत्रो आँट, हामीले पनि दियो हुन्थ्यो नि त्यो आँट, कहाँबाट आउँछ हौ यत्रो आँट, हामीलाई दियो हुन्न। 98मा पाइएको कम्पनी हो, 90। मान्नुपर्छ यार, मान्नुपर्छ। ओके, म चाहिँ 2053को राउन्डिङ कुरेर चाहिँ बस्दैन है, म चाहिँ बस्दैन। आरजिसिएल 510को चाहिँ भाइ छ, के गर्ने सर टार्गेट चाहिँ हेरिदिनु। आरजिसिएल राप्तीवाला होइन यो, राप्ती हाइड्रो 434, पहिलाको हाईलाई चाहिँ टेस्ट गर्छ, पहिलाको हाईलाई टेस्ट गर्छ, तर अझै पनि सेफ नै भन्छु है म चाहिँ। 200को कम्पनी 400मा बल्ल 100%को हाराहारी, अरूसित कम्पेयर गर्नु भने त यो त कमै मात्रामा बढिरहेको छ नि कम्पनी है, कमै मात्रामा बढेकोमा चाहिँ चिन्छु है मैले चाहिँ, तर मसँग चाहिँ छैन आरजिसिएल होल्डर चाहिँ म होइन है। राप्ती होल्डर चाहिँ मैले, राप्ती चाहिँ मैले होल्ड गरेको छैन, तर पहिलाको हाईलाई चाहिँ टेस्ट गर्छ 400 420 यसैको राउन्डिङ। भोल्युम डाउन छ, प्राइस डाउन भोल्युम डाउन, जुन चाहिँ पोजिटिभ नै मानिन्छ। म चाहिँ पोजिटिभ नै छु है, follow the trend, trend is bullish. Correction त आयो, 5% घाटा लाग्यो, एक दुई दिन चाहिँ यसो प्यानिक गराउला होइन, तर ओभरअलमा हेर्नुहुन्छ भने चाहिँ म के नै छु त, आरएजिसिएलमा चाहिँ पोजिटिभ नै छु है। यहीँ पनि क्यान्डल हेर्नु न, bullish candle with supportive volume inside bar हानिरहेको छ। ट्रेन्ड त भुल्नु भएन नि, हाम्रो मेजर ट्रेन्ड त बुलिस नै हो नि त, त्यो कुराहरू चाहिँ भुल्नु भएन है। सो मेरो तर्फबाट चाहिँ अहिलेलाई के जान्छ त, बाई एन्ड होल्ड स्ट्राटेजी, जति सकिन्छ किन्नै बस्ने थप्नै बस्ने, तर यहाँ आएर चाहिँ लङ रनको लागि भनेर चाहिँ सल्लाह सुझाव जाँदैन, र यहाँ आएर चाहिँ स्विङ ट्रेडिङको लागि भनेर पनि सल्लाह सुझाव जाँदैन। हायर लो कहाँ लगाइरहेछ, पहिलाको हाईलाई चाहिँ कहाँ ब्रेक गरिरहेको छ, त्यो कुराहरू पनि त हेर्न सक्नु पऱ्यो, हो कि होइन? पहिलाको हायर लो चाहिँ कहाँ हानिरहेको छ, कसरी हानेको छ, हायर लो त यहाँ पनि कसरी चाहिँ हायर लो भन्नु, एउटै क्यान्डलको रेन्जिङभित्र भोल्युम कारोबार डाउन भएर चाहिँ जस्ट वेस्ट अफ टाइम हो कि होइन? हाम्रो चाहिँ टाइम मात्रै किल गरिदिएको छ। मूल्य त्यति धेरै झरेको थियो, पहिला जसरी बढेको थियो त्यो हिसाबले चाहिँ झ्याम्मै झरेको थियो रे एकैचोटि, छैन नि होइन? सो म चाहिँ अझै पनि आरएजिसिएलमा चाहिँ पोजिटिभ छु र मेरो सल्लाह सुझाव भनेको चाहिँ यहाँ आएर अब यो 3 दिने कारोबार यताउति सर्ट टर्म टाइम फ्रेमको लागि चाहिँ ट्रेड गरिन्छ भने चाहिँ ठिक छ, तर यो रिजनमा आएर चाहिँ नयाँ entry call for swing trader and then investor भनेर चाहिँ मेरो कल जाँदैन है। सुरो कुरो त्यो छ आरएजिसिएल होला, मेरै पालामा चाहिँ आरएजिसिएल 200 भनेर किनाउँथ्यो होला, हेरौँ न यसो होइन, मलाई पनि त होइन, मैले चाहिँ सल्लाह सुझाव त्यति भएको बेला चाहिँ पक्कै पनि दिएको थिएँ होला कि, त्यही पनि हेरौँ है त, मैले आफूले आफूलाई टेस्ट गर्छु कि बेला बेला। नोभेम्बर 2023को बेलामा है त, त्यहाँ डेट हेरौँ एकचोटि, अगस्त 2023देखि बन्दामा किरहेको भनेको कहिले हो, डिसेम्बर 10, डिसेम्बर 2023सम्ममा आरएजिसिएल भन्ने एउटा चाहिँ नेप्सेमा लिस्टेड भएको कम्पनी शिरीष भाइले चाहिँ 200मा किनाएको थियो कि थिएन त, हिस्ट्री त्यस्तो छ कि छैन त, टेस्ट गरौँ है त एकचोटि। ओके, यहाँ चाहिँ एउटा ऊ रहेछ, डिसेम्बर 24 2023को, डिसेम्बर 24 2023मा चाहिँ किन्नेहरूको लागि होल्ड टाइट होइन, bottom buyer RSGCL hold your stock tight भनेर चाहिँ मैले डिसेम्बरमा नै भनिसकेको रहेछु है। डिसेम्बर 24 2023, डिसेम्बर 24 2023 होइन, डिसेम्बर 24 2023देखिको चाहिँ कुरो रहेछ यहीँ, डिसेम्बर 24। आरएजिसिएलको प्राइस त्यति बेला हेर्नुहुन्थ्यो भने लगभग 250को हाराहारी रहेछ होइन, 250।
सो अझै पनि है, अझै पनि मेरो तर्फबाट चाहिँ हुन त मैले 200को हाराहारी 400को हाराहारी किनेको पनि पर्सनल च्याटमा चाहिँ रहेछ होइन। पर्सनल च्याटमा चाहिँ मजाले फालाफाल सल्लाह सुझावहरू रहेछ र अलिकति अफिसियल हिसाबले चाहिँ मैले गरेको भनेको 27 डिसेम्बर 2024 डिसेम्बर 2023 पछाडि नै हो है। त्यस पछाडि पनि अझैसम्म पनि होल्ड गर्ने छ, होल्ड एन्ड बाई स्ट्राटेजीमा प्रायोरिटी दिइराख्ने। र सेम लाइक this हामीले यो त यहाँको त पुरानो हेरिसकियो, यो दिन पनि मैले चाहिँ एक्चुअली सल्लाह सुझावमा राखेको रहेछ है कम्पनी। 5 अगस्त 2024, 5 अगस्त 2024 त्यति बेलाको मेसेजहरूमा त। ओके, एकजना दाइले चाहिँ मलाई सोध्नु भएको रहेछ होइन। ओके, अगस्त 5 2024, अस्ति भर्खरैको अगस्त लागिसकेपछि अगस्त 5 2024को दिनमा चाहिँ आउट अफ सिलेबस उनीहरू चाहिँ आरएचजिसिएल 390मा किनेको थिएँ, त्यसलाई चाहिँ के गर्ने भन्नुभएको थियो। र त्यति बेला चाहिँ मलाई आरएचजिसिएलको चार्ट चाहिँ मेरो दिमागमा थिएन कि आफ्नो दिमागमा भइरहेको आफूले चाहिँ टाइम टु टाइम हेरिराखेको कम्पनीहरू रहेछ भने चाहिँ त्यसमा कुन स्ट्राटेजी सेटअप आफूले लगाइरहेको छु त्यो कुरा चाहिँ हामी भन्न सकिन्छ होइन। त्यति बेला चाहिँ त्यो चार्ट थिएन मसित, म चाहिँ उहाँसित चार्ट मागेँ। त्यस पछाडि हजुरले चाहिँ पक्कै पनि चार्ट हेरिराख्नु भएको छ होला, त्यो चार्टको चाहिँ मलाई पठाइदिनुहोस्, पिक्चर पठाइदिनुहोस्, त्यस पछाडि चाहिँ म भन्छु भनिरहेको थिएँ अगस्त 5को बेलामा। र अगस्त 5को बेलामा चाहिँ आरएचजिसिएलको मूल्य हेर्नु थियो भने कति थियो, 422मा पाइएको रहेछ, 422। र त्यति बेला पनि म पोजिटिभ थिएँ, रिभर्सल क्यान्डल दिएको छ, भोल्युम बुलिस छ भनेर चाहिँ मैले त्यति बेला इन्डिकेसन दिइसकेको थिएँ। तर त्यहाँ अझै अरू पनि सुझाव छ, यसको लागि चाहिँ मैले लङ रन ट्रेन्ड पनि हेर्न चाहन्थेँ, लङ रन कसरी चलिरहेको छ त आरएचजिसिएल भनेर होइन। सर्ट रनको लागि त रिभर्सल क्यान्डल छ, भोल्युम चाहिँ बुलिस नै छ भनेर इन्डिकेसन दिइसक्यो होइन। भनेको चाहिँ प्राइस अझै पनि माथि जान सक्छ, जम्मा 422 पुगेको छ भन्ने कुरा थियो त्यति बेला। आफ्टर that त्योभन्दा पछाडि चाहिँ मैले के रोजेँ, लङ रनको लागि चाहिँ हेरेँ, उहाँले चाहिँ अल टाइम हाईमा छ, अल टाइम हाईमा चाहिँ बसिसकेपछि चाहिँ के गर्ने भन्ने कुरा गरिराख्नु भएको थियो। अल टाइम हाई लगाएको थियो नि त आरएचजिसिएलले त्यति बेला त, हो कि होइन। 422मा गएर चाहिँ अल टाइम हाई लगाएको अवस्था थियो। अहिले त त्योभन्दा पनि माथि छ, 432 34 कतिमा छ होइन। त्यो चाहिँ जान्न खोज्नुभयो भनेको लङको लागि पनि होल्ड गरौँ कि भन्ने टाइपको कुराहरू। र त्यही बेला चाहिँ लगभग आरएचजिसिएल चाहिँ 422मा पाउँदाखेरि उहाँले मलाई लङ रनको पनि चार्ट पठाउनु भयो, विकली बेसिसमा आरएचजिसिएलको चार्ट पठाउनु भएको थियो। त्यहाँ चाहिँ मेरो के सुझाव थियो, हरियोमा चाहिँ आत्तिएर नछिर्नु होला होइन, भोल्युम चाहिँ यहाँ देख्न सक्नुहुन्छ, भोल्युम चाहिँ डाउन छ, प्राइस चाहिँ अप छ, करेक्सन चाहिँ आइदिन सक्छ है, तर पनि सेलको लागि पनि हतार नगर्नु, भर्खर भर्खर बन्न लागेको कम्पनी हो होइन। सो केही समय चाहिँ हजुरको टाइम लस गरिदिन सक्छ, एउटै लेभलमा चाहिँ कन्सोलिडेट भइदिन सक्छ भनेर चाहिँ मैले विकली बेसिसको लङ रन चार्ट हेरेर भनेको थिएँ आरएचजिसिएलको बारेमा। र त्यसको चाहिँ फाइनल रिजल्ट हजुरले अहिले देख्न सक्नुहुन्छ। 5 अगस्त 2024सम्म चाहिँ म ओभरअल पोजिटिभ कुराहरू गरे तापनि, यहाँ चाहिँ तान्ने कोसिसहरू केही भए तापनि यो अहिलेको उतार चढाव होइन, जुन यो अहिलेको चाहिँ अपर मोमेन्टम र डाउनवर्ड मोमेन्टम छ, त्यसले चाहिँ ओभरअलमा केही असर परेको छ त छैन। 5 अगस्तभन्दा पछाडिकोमा चाहिँ डाउन भइदिन सक्छ भनेर मैले 5 अगस्तमा पनि भनेको थिएँ, किनकि ट्रेन्डलाई चाहिँ भोल्युमले सपोर्ट गरेको हुनुपर्छ कि है, ट्रेन्डलाई चाहिँ भोल्युमलाई यदि सपोर्ट गरेको हुँदैन भने यो टाइपको चाहिँ फल हामीले देखिन्छ, जुन चाहिँ अहिले आरएचजिसिएलमा देखिन्छ। र यसरी चाहिँ बढी नसकेको कम्पनीमा चाहिँ करेक्सन आउनु भनेको त्यो हेल्दी होइन, त्योभन्दा पछाडिको मोमेन्टमहरू जुन अपर मोमेन्टमहरू रहन्छ त्यो चाहिँ अझै स्ट्रङ बनेर जान्छ भनेर चाहिँ बुझिन्छ है। सो म चाहिँ आरएचजिसिएलमा अझै पनि पोजिटिभ नै छु। अस्ति बढ्दाखेरि पनि सेल गर्न चाहिँ हतारिनु पर्ने र घट्दाखेरि पनि ओहो अब त झनै क्र्यास हुन्छ त्यो टाइपले चाहिँ हतारिनु पर्ने अवस्था मैले चाहिँ आरएचजिसिएलमा देख्दिनँ। सो मेरो तर्फबाट चाहिँ होल्ड जान्छ है। अझ फुल डिटेलमा चाहिँ गर्नुहुन्छ भने ट्याग मेम्बरसिप लिनु पऱ्यो होइन, मेम्बरसिप लिएपछि मात्रै फुल डिटेलमा चाहिँ एनालाइसिस पाउनुहुनेछ। योभन्दा पनि अझै डिटेलमा चाहिन्छ भने चाहिँ जस सर्फेसली चाहिँ यति नै कुराहरू आरएचजिसिएलको विषयमा राखेँ है त। ओके, त्यो भयो। शिवम मान्डु 2053 आरएचजिसिएल 510, 510 कहिले गयो यार? 510 त्यो त गफै भएन र। 510 त आरएचजिसिएल त अहिलेसम्म पुगेकै छैन नि, मैले त कम्पनीको मात्रै उ गरेँ होइन र। 510को गफै दिनुभयो यार लास्टै, स्याङ्जाली पर्नुभयो कसो? 510 त अहिलेसम्म आरएचजिसिएलले छोएकै छैन यार। यहाँ अहिलेको अल टाइम आयो भनेको 492 छ। हजुरको चाहिँ इन्ट्री कतिमा भन्नुभयो? 510को चाहिँ बाई छ, के गर्ने सुरेश सर, टार्गेट दिनु होला। हजुरले किनेको चाहिँ मूल्यमा आएछ भने टार्गेट त्यही राखौँला दाइ। अहिलेको लागि चाहिँ अब त्यहाँ गएर कारोबारै भएन भने त म के भनौँ र। सुरेश दाइ भन है, यो पाराले हुँदैन है, यो पाराले हुँदैन। टाइम दिन सक्नु पऱ्यो, आफूले किनेको मूल्यलाई चाहिँ याद गर्न सक्नु पऱ्यो। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। मार्केटमा कमाउन कहाँ सजिलो छ। 510 पुगेको कम्पनी छैन यार। सर्वोत्तम चाहिँ 990मा चाहिँ किनियो, कस्तो होला सरजी? 990 सर्वोत्तम सिमेन्टीलाई महँगो हाल्नुभयो त्यति भन्छु। तर पनि लङको चाहिँ हिसाब राख्नुहुन्छ भने आफूले किनेको मूल्य तल मात्रै किन्न बस्ने, तर 990 चाहिँ मलाई चाहिँ महँगो लाग्छ है, मलाई चाहिँ महँगो लाग्छ है 990। लकिनका कुराहरू चाहिँ नजिकै छ, विचार पुर्याउनु होला, त्यति चाहिँ भन्छु, त्यति चाहिँ भन्छु। लकिन चाहिँ नजिकै छ, विचार पुर्याउनु होला। सप्लाई डिमान्डका हिसाबले त ओहो अरू त यति मनग्गे कमाएर नाफामा छन् भन्ने सिनारियो पनि अहिलेसम्म चाहिँ सर्वोत्तममा देखिसकेको छैन है। अरू चाहिँ धेरै नै नाफा छन्। अब लकिनका कुराहरूले गर्दाखेरि चाहिँ होला होइन, 100मा किने हो, 100 पनि होइन क्या होइन। सो मेरो तर्फबाट चाहिँ सर्वोत्तम 990 हाल्नु भनेको चाहिँ गाह्रो गाह्रो पार्ला है, सर्वोत्तमले चाहिँ गाह्रो गाह्रो पार्ला। बढ्न चाहिँ कम मात्रामा बढेको हुनाले बढ्न चाहिँ के गरेको छ त, कमै मात्रामा बढेको हो नि त स्टक त। 760को कम्पनी अहिले बल्ल 300 रुपियाँको मात्रै डिफ्रेन्स परिरहेको छ। कति नै होला र, 30-40 होला, 30-40 कहाँ छ खोइ, होइन, 30-40को हाराहारी, यसोको हाराहारी नाचिरहेको छ, 30-40 30-40। तर पनि लकिनका कुराहरूले गर्दाखेरि चाहिँ त्यसको लागि पनि केही क्यास छुट्याउनुहोस्। सेल गर्न हतारिनु पर्ने भन्ने कुरा त छैन, तर बाई गर्दाखेरि पनि सकेसम्म डिपमै बाई गर्नु पाएँ भन्ने मेन्टालिटी हुन्छ नि होइन र। तलै किन्न पाएँ, हायर लोमै हान्न पाएँ, क्यार्न चाहिँ हायर हाईमा हजुर त हायर हाईमा गएर किनिराख्नु भएको छ हो कि होइन? हायर हाईमा गएर किनिराख्नु भएको छ। 990 भनेको त हाईमा गएर किन्नु भएन र अहिलेको स्विङको 900 कति भन्नुभयो अरे, 990 हाईमा गएर किन्नु भएन। यहाँ तल किनेका मान्छेहरू चाहिँ नाफामा छन् भन्ने नै बिर्सिदिनु भयो, डिसानिदिनु भयो उनीहरूलाई, त्यसलाई चाहिँ सम्झिन सक्नु पऱ्यो है। सो त्यता चाहिँ मेरो विचार अलिकति रिस्की मिड टर्म होइन, short to mid term time फ्रेमको लागि चाहिँ बियरिस त्यति चाहिँ भन्न सकिन्छ है। एक महिना धेरै उ गरेछ भने चाहिँ यसो 2-4 हप्ता किन्न सक्ने क्षमता चाहिँ राख्नुहुन्छ भने त्यसको लागि चाहिँ पोजिटिभ छु होइन। 2-4 हप्ता चाहिँ किन्ने क्षमता राख्नुहुन्छ भने लङको लागि चाहिँ विचार, मिडको लागि चाहिँ विचार गर्नुहुन्छ भने र 2-3 दिन कारोबारीको लागि चाहिँ अलिअलि प्यानिक त्यही हो। युएलएचसी र एमकेएचसी चाहिँ आरएचसिएल एमएचएल जस्तो स्टकमा चाहिँ मोमेन्टम सकियो कि के छ सर हेर्नु न। अब त्यत्रा कम्पनीहरू पुरै पोर्टफोलियो ल्याएर ढ्याङ्ग हाल्नु पऱ्यो कि अब हुँदैन, सब पोर्टफोलियो ल्याएर हालिदिनु चाहिँ। 200वटै कम्पनी किन्नुभयो होला हजुरले त फेरि, हो कि होइन? 6% लगाइदियो 432को कम्पनी, तलबाट बढ्दाखेरि 220, 220 डबल 440, कमै मात्रामा बढिरहेछ स्टक, कमै मात्रामा बढिरहेको छ। तर उडेको बेलामा चाहिँ हायर हाईमा गएर किन्नु भन्ने सुझाव चाहिँ मेरो थिँदै थिएन। I think जहाँसम्म मेरो चाहिँ यसमा बाइकल यो सर्किट देखेपछि चाहिँ छैन है। यो तिनवटा सर्किट देखिसकेपछि चाहिँ युएलएचसीमा के छैन त, मेरो चाहिँ बाइकल छैन। Either focus swing trader profit बुकतिर चाहिँ प्रायोरिटी दिँदै गर्नुहोस्। अब यहाँ आएर चाहिँ लङ जाने विचार पनि गरिँदैन। सर्ट ट्रेडिङ भन्ने कुराहरू त अहिले छँदै छैन, ओके होइन। सर्ट ट्रेडिङ भन्ने कुराहरू यसमा चाहिँ छँदै छैन है, छँदै छैन। युएलएचसी भयो, एमकेएचसी भए पनि यहाँ चाहिँ सर्ट ट्रेडिङको त कुराहरू गर्नु नै भएन। सिधा हिसाबले भन्नुपर्दा सोसियल मिडियाको चाहिँ गराउँछ। 350 375 पुलब्याक रिटेस्ट, पुलब्याक रिटेस्ट है, पुलब्याक रिटेस्ट 350 375, भोल्युम डाउन छ। म चाहिँ अझै पनि पोजिटिभ नै छु। कम्पनी कतिको हो? 175को कम्पनी, 175 डबल 350, 175 डबल 350 होइन, 400 पनि 400मा बल्ल बल्ल गरिरहेको छ। सो मेरो तर्फबाट चाहिँ अहिलेलाई यो करेक्सन पनि बाइङ अपर्च्युनिटी हो है। If you are for long, लङको लागि हो भने स्विङको लागि चाहिँ बाइकल जाँदैन। 350भन्दा माथि गएर चाहिँ बाई त गर्ने नै होइन, स्विङको लागि हो भने त। अल टाइम हाईमा गएर पनि कसैले स्विङ गर्छ यार? अल टाइम हाईमा नजाँदैखेरि हायर लो लगाइरहेको बेलामा अथवा चाहिँ लोवर लो लगाइरहेको बेलामा चाहिँ जहाँ चाहिँ सप्लाई कम भइरहेको छ त्यति बेलामा चाहिँ होइन, बियर मार्केटको चाहिँ लोमा पाइरहेको बेलामा चाहिँ त्यहाँ पो हो त स्विङ ट्रेडको लागि चाहिँ एकदमै लोड भएर बस्नुपर्ने, मोमेन्टम नआइसकेको बेलामा पो हो त होइन। सो अहिलेको लागि चाहिँ लङको विचार जान्छ। लङको विचार चाहिँ एमकेएचसीमा होल्ड your stock tight नै जान्छ है। Price down, volume down is positive. आरएजिसिएल भर्खरै कुराहरू भइसक्यो होइन, त्यत्रो कहानी आरएजिसिएल दिइसकेँ। शिवश्री हाइड्रोमा चाहिँ पुल ब्याकमा बाई गर्दा चाहिँ कस्तो हुन्छ? शिवश्री हाइड्रोले रिटर्न लगभग 50-60% दिइसकेको छ है, मलाई चाहिँ 50-60% चाहिँ दिइसकेको छ। 160 80, 160 80को हिसाब लगाउनुहुन्छ भने 240, 240भन्दा पनि माथि छ, ओके होइन। 50-60%को हाराहारी चाहिँ दिइसकेको छ। यसो यसलाई उ लगाउने हो भने 60% हो भने है भने पुल ब्याकमा चाहिँ बाई नै अपर्च्युनिटी हो है मेरो तर्फबाट चाहिँ। एसएसएचएल जबसम्म यो हाइलाई चाहिँ ब्रेक गरेको हुँदैन पुल ब्याक पनि के नै रहन्छ त, बाई नै अपर्च्युनिटी रहन्छ। सेकेन्ड अकाउन्ट युज गर्नु, दोस्रो अकाउन्ट युज गर्नु, तेस्रो अकाउन्ट युज गर्नु, तर लोड गरेको गरे मात्रै गर्नुहोस्। स्विङ ट्रेडर र इन्भेस्टर दुइटैको लागि चाहिँ अझै पनि सेल कल यसमा छैन है। 300भन्दा माथि नजाने बेलासम्म चाहिँ आनन्द मस्त ढुक्क भएर चाहिँ लगानी गर्दै गर्दा हुन्छ। पहिलो बाइकल 160, दोस्रो 200को ब्रेकआउट, त्यस पछाडि 220सम्म कति कति पुग्यो नाफा पुगेको होला। तिनवटा पोजिसन तिनवटा अकाउन्टबाट यदि त्यो मान्छेले साँच्चीकै लिएको रहेछ भने एउटामा चाहिँ 60 खाएको छ, बाई गरेर होल्ड गर्न सक्ने क्षमता राखिरहेको रहेछ भने मात्रै है। अर्को अकाउन्टमा चाहिँ 30% खाइरहेछ, फेरि अर्को चाहिँ 220मा किनेर पनि 15% खाइरहेकै छ, यसरी खाइरहेछ भनेको मानेको रहेछ भने मात्रै है।
मसित जोडिएर चाहिँ सल्लाह सुझाव मानिएको रहेछ भने चाहिँ एउटामा 60, एउटामा 30, एउटामा चाहिँ हाफ 15-20 को हाराहारी खाइरहेकै अवस्था अहिले छ। र अझै पनि सेल कल चाहिँ छैन। लङको पनि छ, स्विङको पनि छ। सर्ट जाने बेला पनि त्यसलाई पनि फेरि एक हप्तामा यत्रो रिटर्न दिएको छ है, 30% एकै हप्तामा। सर्टै भने पनि फेरि लङकै लागि जा, मिडकै लागि होल्ड गर भनेको छ ट्रेन्डिङमा स्टक आएर। यसरी चाहिँ कम मात्रा भएको स्टकहरू चुज गर्न सकेको रहेछ भने त अहिलेकै यही महिनामा पनि 60% को रिटर्न दिइसक्यो नि त, यदि उसले साँच्चीकै सिलेक्ट गर्न सकेको रहेछ भने, हो कि होइन? अगस्त महिना त हो नि यो बढेको, अगस्त 11 ल हेर्नु 30%। यसरी चाहिँ सिलेक्ट गर्न सक्नु पऱ्यो है। कम्पनी झरोस्, झर्दा चाहिँ के नै हुन्छ हाम्रो लागि, किन्ने नै अपर्च्युनिटी रहिरहेको छ, रहिरहेको छ है। तिनै कम्पनीमा चाहिँ टिक्न सक्नु पऱ्यो। मेरो तर्फबाट चाहिँ बाई एन्ड होल्डमा प्रायोरिटी मजाले दिन सक्नुहुन्छ। Hi, good evening. PHCL, ALBSL, RNLI, MHNL यस विषयमा के गर्ने भनेर चाहिँ हजुरले मलाई केही पनि भन्नुभएको छैन। हजुरले त वाच लिस्टमा राख्नुभयो कि हजुरले चाहिँ कति मूल्यमा किनेर राख्नुभयो हो, त्यो कुराहरू केही छैन। यति चाहिँ भन्छु, एएलबिएसएल बढिसकेको कम्पनी हो, रिटर्न पनि एएलबिएसएल कति बढेको छ यो एएलबिएसएल आशा लघुवित्त होइन, आशा लघुवित्त रात क्यान्डलमा चाहिँ थप लगानी गर्न बस्ने भन्ने कुराहरू आउँछ, तर अझै पनि जस्ट वेस्ट अफ टाइम। जुलाईको त्यत्रो स्विङमा पनि बढेकै छैन, वेस्ट अफ टाइम मात्रै भइरहेको अवस्था अहिले देखिन्छ। हजारभन्दा तल चाहिँ पाइराख्नुहुन्छ भने कन्टिन्युस बाई नै गर्नुहोस्, होल्ड नै गर्नुहोस्, बाई नै गर्नुहोस्, होल्ड नै गर्नुहोस्। सल्लाह सुझाव एएलबिएसएलमा त्यति नै छ। आरएनएलआई पनि बाई होल्डमै प्रायोरिटी दिँदा हुन्छ, कमै मात्रामा बढिरहेको कम्पनी हो। एमएचएनएल पनि सेम। म चाहिँ सबैको लागि चाहिँ पोजिटिभ छु, तर स्विङको लागि र लङको लागि भनेर किन्ने ठाउँ चाहिँ एक लेभलले स्विङ चाहिँ लगभग लगभग 15देखि 30%को भित्रमा चाहिँ दिइसकेको छ। 30%भन्दा चाहिँ माथि गयो भने बल्ल किन्न डराउने हो। करेक्सनको चाहिँ अपर्च्युनिटी दिन्छ भने मेरो तर्फबाट बाई कल र होल्ड कल नै बसिरहेको छ है सबै चारवटै कम्पनीहरूमा। पिआरएफएल बारे भन्दिनँ, भन्दैन, फाइनेन्सको सुझाव चाहिँ मेरोमा आउँदैन। Upkar micro finance hold or shift on other micro, Upkar लघुवित्त युएलबिएसएल उपकार लघुवित्त, उपकार लघुवित्त hold or shift on other micro. हजुरको चाहिँ डब्लुसिसी कति छ? अब त्यो किनेको मूल्य नै मलाई चाहिँ थाहा नभइकन मैले चाहिँ के सुझाव दिउँ त्यति भन्नु त। अब हजुरले चाहिँ 3200मा किन्नु भएको रहेछ अरे, स्टप लसलाई प्रायोरिटी दिनुहोस् भन्थेँ। अब हजुर आफैले चाहिँ 1000-1200 हालेर किन्नुभएको थियो भने त क्यार्न फाल्नु पऱ्यो, मजाले होल्ड गर्नुहोस् भन्थेँ। हजुरको डब्लुसिसी मलाई थाहा छैन, मैले चाहिँ के सुझाव दिउँ। सो मेरो तर्फबाट चाहिँ उपकारमा उ जाँदैन है, सल्लाह सुझाव यत्तिकै हावाको भरमा चाहिँ दिन मिल्दैन। रिद्धि चाहिँ मिड टर्म र long term target please, target दिने काम पनि यहाँ हुँदैन। दाइ म रुरुमा चाहिँ 1600मा फसेको छु, पहिला सिएचडिसी चाहिँ 2000मा किनेको छु, भनिदिनुहोस् न के हुन्छ सिएचडिसी र रु। सिएचडिसी त अहिले सेफ नै मानिन्छ, रुरु पनि फन्डामेन्टली चाहिँ ठिक छ कम्पनी, तर धेरै माथिल्लो मूल्य भनेर 1600 त 500मा किनेको कम्पनी हो, अब 1600 हालेर किन्नु भएको छ के भन्नु। 500मा किनेको कम्पनी अस्ति लगिनका कुराहरू आउँदाखेरि मैले त किनेन, तैपनि सुझाव गर्दाखेरि चाहिँ 500मा किनेर राख्दा हुन्छ भनेर चाहिँ सल्लाह सुझावमा राखिरहेको कम्पनी हो रुरु जलविद्युत 500 ट्याक्कै होइन, 700 750, यो 800 पहिला चाहिँ कन्सोलिडेट भएको ठाउँभन्दा माथि गएर चाहिँ मैले बाइकल दिएको छैन। 800 माथि चाहिँ रुरुमा मेरो चाहिँ बाइकल जाँदै जाँदैन, जाँदै त जाँदैन। 800भन्दा माथि लङ रनको लागि भनेर चाहिँ मेरो सल्लाह सुझाव रुरुमा जाँदैन है। त्यहाँ किनेका मान्छेले कति पर्सेन्टको हाराहारी रिक्सु गर्यो? 800को हाराहारी किनेकोले 30देखि 40% होइन, 30 to 40%। र त्यसलाई पनि यदि बाई अपर्च्युनिटीको रूपमा चाहिँ उसले ग्र्याब गर्न सकिरहेको रहेछ भने छोडिदिने, माथि चाहिँ छोडि नै राखिदिने है। त्यो माथि चाहिँ जहाँसुकै जाओस् त्यसलाई चाहिँ भ्याले भरेर करेक्सन आए चाहिँ आफूले किनेको मूल्यभन्दा चाहिँ तल फेरि पनि अपर्च्युनिटी दिइरहेको छ भने लगानी थप गर्न बस्नुहोस्। इन्भेस्टर हुनुहुन्छ भने मात्रै है, इन्भेस्टर हुनुहुन्छ भने। अब स्विङ ट्रेडरको लागि पनि यहाँ आएर बाइकल चाहिँ जाँदैन, टप टु बटम स्विङहरू हेर्नु पऱ्यो नि त। 2023कै हाई टच गरेको छ यो पटक, 2023देखिको नयाँ हाई चाहिँ क्रिएट गरिरहेको छ कि होइन। सो यो रिजनमा चाहिँ मेरो तर्फबाट जाँदैन है, 800भन्दा माथि बसेर चाहिँ रुरुमा न त स्विङ न त लङ दुइटैको लागि चाहिँ बाइकल जाँदैन, जाँदै त जाँदैन। 1600को चाहिँ रिकभर हुन्छ, मजाले रिकभर हुन्छ। 16 त होइन होला, 1500 15को राउन्डिङ। डिभिडेन्ड खाइसकेपछि पनि कति 16मै जोतिराख्नु भएको र डिभिडेन्ड खाएपछि ओहो आयो बोनस लिस्टिङ यताउतिको कुराहरू आयो भनेर अलि तल झरेको भनेर 1500सम्म पनि झारिदिएको भयो भने बोनसलाई चाहिँ गन्दिँदै नगन्दिने यहाँ। ओके, त्यहाँको चाहिँ होल्ड गरिराख्नु भएको छ भने रिकभर चाहिँ हुन्छ है मजाले। यो पनि अगस्तवाला हो, 2000 अगस्तवालै रहेछ नि, 2021को अगस्त भनेको याद छ होला नि, 3200 मार्केट चाहिँ 3200 हुँदाखेरि मार्केटको ट्रेन्ड चाहिँ एकदमै विक थियो।
तर सेन्टिमेन्ट पनि पोजिटिभ बनाउनुको लागि त नेप्सेको त टिएमएसमा चाहिँ टप 10 गेनर्सहरूमा चाहिँ एक दुईवटा कम्पनीहरू त निकाल्नु परेकै थियो। कम्पनी यसरी आउँछ कि यसरी घुमेर आउँछ कि आइपिओ आउँछ कि त्यति बेला आइपिओमा चाहिँ जसले खेल्न सकेको थियो कम्पनी कतिदेखिबाट 700देखिबाट उडेर 1400 पुगेको थियो विदिन 2-3 विक्स होइन, एक महिनाभित्रमै हजुरलाई चाहिँ 100को 100% रिटर्न आइपिओले दिएको थियो कि। आइपिओ पनि मजा आउँछ हो बुल मार्केटमा त। आइपिओ हो कि कमाउने भनेको चाहिँ बुल मार्केटमा आइपिओले हो। तर 32 भन्दा चाहिँ माथि गइसकेपछि बजार चाहिँ बुलको टुप्पो लाउँदाखेरि त्यहाँ चाहिँ आइपिओमा खेल्न मजा हुन्छ है। आइपिओमा खेल्न चाहिँ त्यति बेला मजा हुन्छ। फेरि आइपिओ त आइपिओ राम्रो डिभिडेन्ड दिने खाले चाहिँ कम्पनीहरू आइपिओ आइदियो, हाई क्याप पनि परिदियो, अरूले चाहिँ सजिलै खेल्न नसक्ने परिदियो भने चाहिँ फसाउलान् है, फसाउलान् फेरि त्यसरी। एक्जाम्पलको रूपमा हेर्नुहुन्छ भने जीवन विकास लघुवित्त वित्तीय संस्था जेबिएलबी, कसैले 50,000 हालेर किनेको कम्पनी अहिलेको चोटि जेबिएलबीको मूल्य कतिसम्म झरेको छ? जेबिएलबी डिभिडेन्ड त दिएको छ, नदिएको त होइन, तर पनि 50,000 हालेका कम्पनीहरू चाहिँ 10,000सम्म झरेको पनि अवस्था छ है। कुनै बेला चाहिँ यसको मूल्य अनएडजस्टेड चार्टहरू हेर्नुहुन्छ भने जीवन विकासको मूल्य कहाँ थियो यहाँ देख्न सक्नुहुन्छ, 50,000, 50-52 हजारसम्म पुगेको थियो। सिजन के नै थियो, 2021को अगस्त नै थियो, 2021को अगस्त। सेन्टिमेन्ट मार्केटमा के थियो, पुरै पोजिटिभ। ओहो बजार त झर्दै झर्दैन कि उडी नै मात्रै राख्छ कि भन्ने थियो कि त्यति बेला। ओके, आजको ज्ञानगुणका कुराहरू यति नै है त। राम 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 भन्न सकिन्छ, कहाँ थाप्न सकिन्छ। आज कीर्तन दाइले पनि डराइ दिनुभएको छ है, मेम्बरसिप लिनुभएको मान्छे हो, उहाँले चाहिँ डराइ दिनुभएको छ। मैले उहाँलाई नै भन्थेँ कि यस्ता डाइलगहरू टोक्थेँ, एक दुईवटा चाहिँ फसेका कम्पनी भन्नुभयो भने चाहिँ राम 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 भन्नुपर्छ होइन, कहाँ थप्न चाहिँ सकिन्न, चुरो कुरो त्यो हो। त्यो रिकभर चाहिँ हुन्छ, बुलिस मार्केट हो, रिकभर हुन सक्ने सम्भावना छ, त्यति चाहिँ भनिन्छ। सिएचडिसी चाहिँ म चाहिँ रिपोर्ट हेर्दाखेरि यताउति पर्फर्मेन्सहरू हेर्दाखेरि चाहिँ राम्रो देख्छु कम्पनी। अहिलेको फलिङ मोमेन्टममा पनि कारोबार कम नै छ होला है, होइन, भोल्युम डाउन नै छ। Price down, volume down is positive, still on bull market, अझै पनि बुल मार्केट नै बसिरहेको छ। तर 2000 अहिलेकै स्विङमा किन्नुभयो, हजुरको त बानी त फेरि खत्रै रहेछ नि, हजुरको बानी चाहिँ खत्रै रहेछ है। हजुरसित हजुर चाहिँ यदि सेयरमा कारोबार गर्दै हुनुहुन्छ भने कसैको चाहिँ सल्लाह सुझाव लिएर मात्रै गर्नुहोस् है, मेरो चाहिँ भनेको मान्नुहुन्छ भने, मैले चाहिँ भनेको मान्नुहुन्छ भने सेल्फ डिसिजन लिएर चाहिँ हजुरले केही समयको लागि कारोबार बन्द गर्नुहोस् र हजुरले चाहिँ भएका जति घर घडेरी ल्याएर हाल्नु होला, त्यो काम पनि हजुरले चाहिँ नगर्नुहोस्। गर्नुभयो भने चाहिँ हजुर स्योर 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 कहाँ आउनुहुन्छ त, रोडमा आउने चान्स एकदमै हाई देख्छु मैले। यही पाराले चाहिँ हजुरले कारोबार गर्नुभयो भने। ऊ बेलामा पनि रुरु 1600मा पनि छोड्नु भएन छ उहाँले, फेरि 2000मा अहिलेकै सुईमा पुगेको सिएचडिसी पनि छोड्नु भएन छ। अब के भनौँ, राम राम होइन। ओके, जस एकजनाको एक न एकजनाको चाहिँ सुझाव लिएर कारोबार गर्नु होला है। र कसैको चाहिँ सुझाव लिएर कारोबार गर्दाखेरि पनि नलेज गेन गर्ने कोसिस चाहिँ गर्नुहोस्, आँखा चिम्लेर विश्वास गर्ने काम पनि कमै गर्नु होला, त्यही हो। ओके, 42 मिनटको चाहिँ भिडियो भइसकेको छ। म अब चाहिँ ओभरअल इन्डेक्सको विषयमा चाहिँ कुराहरू गर्छु। जम्मा एक दिनको कारोबार हो, होइन, सन्डे मात्रै कारोबार भएको छ। सन्डे चाहिँ के कस्तो अवस्थामा बजार छ त्यो कुराहरू चाहिँ अपडेट बसौँ। अब 53 मिनट गइसकेको छ। ओके, नेप्से इन्डेक्स हाम्रो चाहिँ 1%ले चाहिँ बजार झरिरहेको छ, 34 रुपैयाँमा चाहिँ बजार डाउन छ। बाहिरको सेन्टिमेन्ट, पोलिसीका कुराहरू, पोलिटिक्सका कुराहरू, केही चाहिँ चेन्जेसहरू चाहिँ हेर्नुहुन्छ भने सब पोजिटिभ भएर बसिरहेका छन् होइन। बजारमा चाहिँ बजार त झर्दै झर्दैन कि भन्ने टाइपको चाहिँ सेन्टिमेन्ट क्रिएट गराउने चाहिँ अहिलेको सरकारको हात रहिरहेको छ होइन। केक काट्ने भनिरहेको छ, ट्याक्क यत्रो केक सर्ल्यात्त काट्ने अरे कि बुढाले केपी बाले होइन। सो अहिले चाहिँ ओभरअल हामीहरूले अस्तिको दिनको यसो अपडेटहरू हेर्नुहुन्छ भने बजारमा लगभग 28 अर्बको आरहरूको कारोबार, 28 अर्ब। प्राइस डाउन छ, भोल्युम डाउन छ, पोजिटिभ पनि मानिन्छ एक हिसाबले। र क्यान्डल चाहिँ बियरिस इन्गल्फिङ टाइपको भए तापनि त्यसलाई चाहिँ भोल्युमले साथ दिएको छैन है, त्यो कुराहरू हेर्नु होला। यदि भोल्युम पनि एकदमै हेभी डिफ्रेन्स होइन, अस्तिको दिनको कारोबार रकम र यो भोल्युम डिफ्रेन्स चाहिँ एकदमै हेभी आइरहेको हुन्थ्यो भने चाहिँ डराउनु पर्ने अवस्था थियो है, डराउनु पर्ने अवस्था चाहिँ हुन्थ्यो। त्यो टाइपको चाहिँ भोल्युम कारोबारहरू नदेखेको हुनाले अझै पनि अलिकति कन्फर्मेसन टाइपको क्यान्डलहरू चाहिँ हेर्नुपर्ने अवस्था अहिले बजारमा देखिन्छ। र यसलाई चाहिँ हजुरले भागा लगाउने हो भने भागा चाहिँ हामीले 100 रुपियाँलाई चाहिँ लास्टतिर लगाउँला होइन। पहिला चाहिँ ब्रोकरको पर्फर्मेन्सहरू हेरौँ एकपटक है, ब्रोकरको चाहिँ पर्फर्मेन्सहरू हेरौँ है त एकचोटि। हाइड, यसलाई चाहिँ cut, action cut, action cut. Okay, यहाँ चाहिँ हेर्नु छ भने हाम्रो 58 नम्बर ब्रोकर सबैभन्दा पहिला लिएँ ब्रोकर होइन। ब्रोकरको चाहिँ बाई साइड हेर्नु छ भने बियुआई बाई साइड हेर्नु छ भने चाहिँ 58 नम्बर ब्रोकरको कर्नरिङ स्टकमा ऊ सिफ्टिङ भइरहेको छ। एनआरएन आफूले कर्नरिङ गरेर पुर्याएको कम्पनी हो त्यहाँ सो स्टे अलर्ट, ट्रेडिङ चाहिँ गर्ने हो, त्यहाँ गएर चाहिँ इन्भेस्टमेन्ट गर्ने, घाटा खाएपछि चाहिँ होल्ड मात्रै गरेर बस्ने टाइपको कम्पनी चाहिँ एनआरएन हुँदै होइन। टाइममा चाहिँ स्टप लस गरिहाल्ने, टाइममा चाहिँ टार्गेट हुने बित्तिकै आफ्नो खातामा आउने बित्तिकै नाफा बुक गर्ने, त्यो हिसाबले चाहिँ एनआरएनमा कारोबार गर्ने बेला हो अहिले, इन्भेस्टमेन्ट गर्ने बेला चाहिँ हुँदै होइन है एनआरएन। एनजिपिएल पनि सेम नै हो, स्विङ ट्रेडर र इन्भेस्टर। अब यहाँ त मैले त ट्रेडरलाई एकदमै 3 डेज ट्रेडर, एकदमै 1 week time frame, short term time frame ट्रेडरलाई चाहिँ एकदमै कम सुझाव दिइरहेको हुन्छु। यो दुइटै कम्पनी चाहिँ त्यही हिसाबले कारोबार गर्ने टाइपको कम्पनी हो कि है, त्यही हिसाबले चाहिँ कारोबार गर्ने टाइपको कम्पनी हो। यहाँ चाहिँ इन्भेस्टमेन्ट स्विङ ट्रेडिङको लागि चाहिँ इन्ट्री कल जाँदैन, एनआरएन एनजिपिएल जाँदैन, एलआइसिएन पनि अब इन्भेस्टमेन्ट गर्ने दिन सकिसकेकै छ, एलआइसिएनको पनि। शिवम त झन् म आफैले अहिले भर्खरै भनिसकेकै छु होइन, स्विङ ट्रेडर सेल गरिदिइसकेको छ भनेर भनिसकेको छ भने एज अ इन्भेस्टर रातोमा चाहिँ थप लगानी गर्न सक्नुभयो होइन, त्यो हिसाबले पनि बुझ्न सक्नुहुन्छ। तर मैले चाहिँ रातोमा थप लगानी त उहिल्यै गरेर बसेको 2023देखिबाट, 2023को जुनदेखिबाट एक वर्ष पुरा भइसकेको छ, खाता फुल छ, 101% इन्भेस्टमेन्ट छ भनेपछि म चाहिँ रातो देखेर आत्तिनु पनि भएन, बढेको देखेर मातिनु पनि भएन। जस्ट मेरो काम भनेको होल्ड गरिदिनु मात्रै रहन्छ, मेरो काम भनेको होल्ड गरिदिनु मात्रै रहन्छ है। लङ भनिसकेपछि मोमेन्टम नआउँदैखेरि गर्ने हो नि त लङ त, इन्भेस्टमेन्ट त एकुमुलेसन त त्यति बेला गर्नु पऱ्यो नि त। मोमेन्टम आइसक्यो त प्रचारबाजी हुन्छ, आफ्ना आफ्ना कम्पनीका चाहिँ मूल्यहरू चाहिँ उडाउनको लागि, अरूलाई चाहिँ भिडाउनको लागि, ओहो तेरो पैसा मलाई ले, मैले चाहिँ यहाँ कम्पनी यसरी खोलेको छु, म चाहिँ त्यो कम्पनी किनिदिन्छु भन्यो भने चाहिँ हायर मूल्यमा किन्न बसिरहेको हुन्छ। आफूहरूले चाहिँ लोएस्ट लेभलमा किनेको हुन्छ, अरूलाई किनाउँदाखेरि चाहिँ हाइएस्ट प्राइसमा चाहिँ किनाउने कोसिस गरिरहेको हुन्छ। सतर्कता अप्नाउनु पऱ्यो होइन। ओके, 58को चाहिँ त्यति नै छ है। 45तिर हेर्नुहुन्छ भने हामीहरूको 45तिर इबिएल एभरेस्ट ब्याङ्क बाईतिर बसेको छ। एनएलआइसी भर्खर भर्खर बढिरहेको स्टक हो, यो पनि बाईतिर बसिरहेको छ भने एसएचपिसी त स्विङको लागि र लङको लागि त एसएचपिसी पनि दिँदैन, एनएलआइसी पनि दिँदैन। र इबिएल चाहिँ एकचोटि हेर्छु है, धेरै भयो यसको चार्ट नहेरेको। इबिएलको चार्ट चाहिँ हेरेर भन्छु है त। एभरेस्ट ब्याङ्क र एससिबी पनि, यो पनि 700 पुगिसकेको छ, 500मा इन्भेस्टमेन्ट गरेको कम्पनी हो। 700 भनेको त पहिलाको हाईलाई ब्रेक, पहिलाको हाईलाई चाहिँ यसले पनि ब्रेक गरिसक्यो। 2021को बुलको टुप्पो, 2021मा चाहिँ कमै मात्रामा बढेको कम्पनी थियो नि त। यहाँ चाहिँ 2020 2021 यो त एकदमै कम मात्रामा, 2016मा हो यो टप लगाएको, 2016-17मा, हो कि होइन? मिन्स पहिलाको 2021को हाईलाई चाहिँ ब्रेक गरिसकेको छ। त्यति बेलाको रिटर्नहरू हेर्नु थियो भने जम्मा 100% थियो क्या यसको। 2019, 20, 21को बेलाको हेर्नु थियो भने 100%, त्यसैको आरआरई होइन 70 रहेछ, त्यो पनि अझ 70.5 80%। यसले रहन्छ है, एससिबीले रहेछ है अर्को, एससिबी 100 दिएको कि त्यति बेला, यही हो कि जस्तो लाग्छ, यो हो कि होइन, यो पनि रहन्छ 70.5 नै रहेछ। डिभिडेन्डको हिसाबले चाहिँ उही 150 200 वाला होइन, डिभिडेन्डको हिसाबले चाहिँ 150 200। एससिबी चाहिँ करेक्सन आउँछ भने यसलाई चाहिँ थप लगानी गर्नु बस्नु है। अहिलेको चाहिँ क्यान्डल पर्फर्मेन्सहरू हेर्नुहुन्छ भने त विकली बेसिसमा यो बाइक पछि किन्नेहरू चाहिँ अलिकति रिस्की रिस्की नै छन्। 5 हप्तासम्म टाउको दुखाइ भइरहेछ, यहाँ जुधिरहेकै छ, पहिलाको हाईलाई चाहिँ टेस्ट गरिरहेकै छन्, कतै फेरि त्यस्तै भइदिने हो कि अघिल्लो बुलमा त यस्तो भएको थियो भन्ने टाइपको चाहिँ डर त रास्ता त्यसमा छँदैछ, हो कि होइन? त्यो टाइपको चाहिँ हामीले एससिबीमा अहिले देख्न सकिन्छ 720। तर 2016-17मा चाहिँ 1200 1300 पुगेको कम्पनी पनि हो, क्यापको हिसाबले चाहिँ अलिकति लो क्याप मानिन्छ एससिबी इबिएल है, त्यसलाई चाहिँ विचार गर्नु नछुटाउनु होला। ओके, हामी जाउँ इबिएलतिर चाहिँ। अझै पनि म चाहिँ हेर्ने हो भने पोजिटिभ छु, तर इन्भेस्टमेन्ट गर्न चाहिँ यो रिजनमा आएर चाहिँ थप लगानी गर्नु भन्ने सुझाव चाहिँ अहिलेलाई दिँदैन है। पहिला दिइन्थ्यो मजाले, यहाँ चाहिँ कन्सोलिडेट भइरहेको बेला, साइड स्ट्यान्डमा चलिरहेको बेलामा चाहिँ मजाले दिइन्थ्यो, थियो कुनै बेला। अब हेर्न मन लाग्छ होला हजुरहरूलाई होइन, नहेरिकन कसले पत्याउँछ भन्ने हुन्छ होला, हो कि होइन? हेरे पो पत्याइन्छ, यसै कहाँ पत्याइन्छ भन्ने हुन्छ होला, कसो हामी मान्दैनौँ भन्ने हुँदैन, लाग्दैन त्यस्तो। लौ त नि लागिराखोस्। 500मा किनाउनुको लागि चाहिँ मैले यसलाई कतिकोमा बाइकल दिएको हुनु पऱ्यो, अक्टोबरको बेला होइन, अक्टोबर 2023, अक्टोबर 2023। एससिबी त दियो अपर्च्युनिटी मजाले, 500मै किनाएको कम्पनी, 500मा नै किनाएको कम्पनी हो है। 499सम्म ट्याक्क टच हानिरहेको छ, यहाँ चाहिँ 497सम्म दुईवटा क्यान्डलको चाहिँ ऊ बनाइदियो भयो भएन। डिसेम्बर 2023देखि, डिसेम्बर 2023 मार्च 2024। ल हेर्नु त्यति बेलाको चार्ट रहेछ है, अक्टोबरको बेला, अक्टोबर 2024 लागिसकेकै थिएन, 2023को चाहिँ अक्टोबरको चार्ट रहेछ। किप I below 3500 भनेर चाहिँ यहाँ भनिसकेको रहेछ कि अक्टोबर 2023को बेलामा 527को चाहिँ मूल्य थियो। मैले चाहिँ 500भन्दा तल मात्रै किन्न बस्नुहोस् होइन, आँखा चाहिँ 500भन्दा तल मात्रै लगाउनुहोस् भनेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई किनेर हुन्थ्यो त्यति बेला, अक्टोबरको मेसेज। ओके, यो पनि एससिबीकै चार्ट हो होइन। आफ्टर 500को चाहिँ बाइकल मैले चाहिँ धर्का लगभग 725सम्म तानिरहेको थिएँ, एन्ड then pull back आउन सक्ने सम्भावना चाहिँ रहन्छ भनेर चाहिँ भनिरहेको छु।
सो यो रिजनमा चाहिँ मेरो तर्फबाट एससिबीमा पनि नयाँ बाइकल चाहिँ जाँदै जाँदैन है। पुल ब्याक आउँछ भने मात्रै थप लगानी गर्नु बस्नुहोस्, मेरो चाहिँ सुझाव त्यसरी जान्छ। आएन यदि डाइरेक्ट चाहिँ पहिला ब्रेकआउट दिन्छ भने त्यस पछाडि चाहिँ त्यो जोनलाई रिटेस्ट गर्न आउँदाखेरि र ट्रेन्ड कन्टिन्युएसन राख्ने सिग्नल दिँदाखेरि मात्रै त्यहाँ चाहिँ के गर्नु बस्नु त, थप लगानी गर्न चाहिँ बस्नु होला। अहिले यो रिजनमा आएर चाहिँ नयाँ इन्ट्री कल भन्ने कुराहरू रेसिस्टेन्स जोनमा आएर सप्लाई जोनमा आएर चाहिँ हुँदैन है। एससिबीमा चाहिँ 500मा पनि दिएको थियो, अहिले पनि नाफामै छ, हो चाहिँ इन्भेस्टमेन्ट, तर यो रिजनमा आएर चाहिँ नयाँ इन्ट्री कल जाँदैन। अब यो धर्को यसरी डाइरेक्ट माथि चाहिँ कसरी गयो होला, टार्गेट चाहिँ कति होला भन्ने जान्न मन चाहिँ लागिरह होला होइन। फेसबुकतिर चाहिँ जोडिनु होला है, त्यसको लागि चाहिँ फेसबुकतिर सिरिस यस रि स यसरी किन आइरहेको हुन्थ्यो क्या म आफैले पनि। अगस्त 10 2023 को मेसेज, सरी अक्टोबर 10 2023 को, आजभन्दा चाहिँ 10 महिना अगाडिको। इन्भेस्टर हुनुहुन्छ भने लङ रन प्लान चाहिँ गर्नुहुन्छ भने इबिएल अथवा एससिबी एउटालाई चाहिँ सिरानी मुनि राख्नु होला है भनेर चाहिँ सल्लाह सुझावमा ल्याइन्थ्यो होइन। त्यसरी चाहिँ सल्लाह सुझावमा आइरहेको कम्पनी हुन्थ्यो कि लङ रन प्लान गर्नुहुन्छ भने इबिएल अथवा एससिबी एउटालाई चाहिँ सिरानी मुनि राख्नु होला भनेर अगस्तमा चाहिँ त्यसरी मेसेज पठाउँथेँ। र इन्भेस्टमेन्ट चाहिँ गर्ने भनेको रातोमा नै हो। रातोमा गर्दाखेरि चाहिँ के गर्नु बस्ने, 30% को चाहिँ रिस्क म्यानेज गर्ने। कति ज्ञान खानको लागि भन्थेँ त लगभग 30 देखि 40, रिस्क चाहिँ हामीहरूको 30 देखि 30% को हाराहारी, 15 देखि 30% को हाराहारी चाहिँ रिस्क लिनुपर्छ भने रिवार्ड चाहिँ हामीहरूको 200-300% को चाहिँ हाराहारी इजिली दिन्छ भन्ने कुरा हामीले त्यति बेला गरिन्थ्यो क्या। हाम्रो पालामा एससिबी, इबिएलहरू, एसबिआईहरू होइन 500 थियो कम्पनीहरू चाहिँ 500मा फालाफाल पाइन्थ्यो। अझ 2022 को अक्टोबरको बेला त लो लगाउने बेला छ ल हेर्नु, ट्याक्कै अहिलेको चाहिँ स्विङको लो लगाउने बेला 2022 को अक्टोबर होइन, यहाँ किन आइन्थ्यो कि 2022 को अक्टोबर एससिबीको चाहिँ मूल्य 418, 425मा पाइन्थ्यो। यहाँ पनि मैले चाहिँ एससिबीलाई 500सम्मै भनिरहेको हुन्थ्यो कि डिस्काउन्टेड जोनमै पाइरहेको थियो। अब माथिदेखि तल नाप्नु थियो भने कति प्रतिशतको हाराहारी चाहिँ घाटा खाएर चाहिँ एकुमुलेसन गर्नेले कमायो, जम्मा 15-16%, 30% त छुँदै छुन कि कसैलाई नि, 30% को घाटा। 3200मा किनेका मान्छेहरूलाई चाहिँ 60% 70% घाटा खाँदै पनि केही टाउको दुख्थेन। अब यहीँ किन्नु 400मै किने तापनि 30% को हाराहारी चाहिँ रिस्क म्यानेजमेन्टै गरेर किन्नु भनेर चाहिँ त्यति गरेर सल्लाह सुझावमा दिइरहेको कम्पनीहरू हुन्थ्यो। त्यति बेला किन्न भ्याएनन्। अब अहिले चाहिँ एससिबी उडी उडी किन्न मन लाग्छ मान्छेहरूलाई होइन, 700 हाली हाली किन्न मन लाग्छ। त्यही त हो नि, इन्भेस्टर र ट्रेडरको चाहिँ मेन्टालिटीमा फरक हुने कुराहरू त्यही त हो नि, बुझाएरै सकिँदैन, गाह्रो छ। 45ले पनि इबिएल किनेको छ, एनएलआइसी किनेको छ, एसएचपिसी किनेको छ। 42ले बिपिसिएल, एमइएन, जिबिबिएल, एचएलआई, नबढेको डेभलपमेन्ट ब्याङ्क, कम मात्रामा बढेको चाहिँ लाइफ इन्सुरेन्स, कम पनि भनिँदैन त्यो ठिकै ठिकै 40देखि 50% अहिलेको स्विङमा। र करेक्सन आयो भने पनि थप लगानी गर्न चाहिँ सेफ नै मानिने, त्यो हिसाबको चाहिँ हजुरले देख्न सक्नुहुन्छ। 42 बिपिसिएलको पनि अहिले बल्ल स्विङ लिएको हो बिपिसिएलले, हो कि होइन? बिपिसिएलले पनि बल्ल अहिले स्विङ ल्याएको छ। धेरै समय चाहिँ साइडवेज ट्रेन्डमा चलेर, धेरै समय चाहिँ बिपिसिएल साइडवेज ट्रेन्डमा चलेर अहिले बल्ल स्विङ लिएको छ कि। मेरो चाहिँ स्विङ ट्रेडरको टार्गेट चाहिँ हिट भएको छ है, बिपिसिएलमा स्विङ ट्रेडरको चाहिँ टार्गेट हिट भएको छ है। मैले चाहिँ सेल साइड फोकस गर्नुहोस् भन्छु स्विङ ट्रेडर हुनुहुन्छ भने। 300को कम्पनी 500 आइसक्यो, यहाँ नबेचेर कहाँ बेच्ने? 30-40% त मजाले दिएको छ, 30 to 40% हो कि होइन? मजाले दिइरहेछ नि। 300को कम्पनी 600, 300को डबल 150 यतापट्टि चाहिँ हामीहरूको पार्सियल है, पार्सियल 50%को चाहिँ हिसाब लगाउनुहुन्छ भने 150, 300 प्लस 150 450को हिसाब गरिहाल्छ, त्यो भनेको 50%, त्योभन्दा पनि बढी रिटर्न दिइसकेको छ, त्योभन्दा पनि बढी रिटर्न दिइसकेको छ। मेरो तर्फबाट चाहिँ बिपिसिएल त सेल साइड यदि स्विङ ट्रेडर हुनुहुन्छ भने चाहिँ सल्टाइदिनुहोस् भन्छु म चाहिँ। डिसिजन त आफ्नो लिने हो होइन, डिसिजन चाहिँ आफ्नो लिने हो है, फेरि सल्टाइदिनुहोस् भनेर चाहिँ सेल आउट गर्ने होइन, आफ्नो एनालाइसिस गर्ने, आफ्नो डिसिजन लिने हो। ट्रेन्डहरू हेर्नुहुन्छ भने त लङ राखे पनि आनन्द दिन्छ, ट्रेन्ड हेर्नुहुन्छ भने चाहिँ लङ राखे पनि आनन्द दिन्छ है। तर 300देखि 330 भन्दा माथि आएर चाहिँ लङको लागि बाइकल जाँदैन कि। अब यति साह्रै चाहिँ तानिरहेको छ, यति धेरै चाहिँ बढिसकेको छ भनेपछि अब यहाँ आएर चाहिँ इन्भेस्टमेन्ट गर्नुहुन्छ त नो, जाँदैन। स्विङ ट्रेडर चाहिँ sell side priority, investor hold and राता दिन आएछन्, विकली बेसिसमा चाहिँ राता क्यान्डलहरू फर्मेसन भएछ भने त्यहाँ चाहिँ अझै पनि थप लगानी गर्न बस्नु होला। यहाँ आएर चाहिँ बिपिसिएलमा नयाँ बाइकल जाँदैन है, चुरो कुरो बुझ्नुपर्ने त्यो छ स्विङ ट्रेडर र इन्भेस्टरहरूको लागि। अब 3 दिने कारोबारले चाहिँ आफ्नो हिसाबले कारोबार गर्नु होला। एमएन भयो, एचआरएल पनि हेर्नुहुन्छ भने अहिले HRL 958 pull back opportunity दिन्छ भने चाहिँ के गर्नु बस्ने, ग्र्याब नै गर्नु बस्ने हो है, थप लगानी गर्नु बस्ने। हजारभन्दा माथि चाहिँ गाह्रो छ, हजारभन्दा चाहिँ तल बस्दासम्म चाहिँ बाई होल्डमा मजाले प्रायोरिटी दिँदा हुन्छ, बुल लिडर नै हो एचआरएल, अहिलेको हाई क्याप बुल लिडर हो है। So focus buy and hold strategy only, high cap छ।
चल्यो भने चाहिँ नेप्से उचालिन्छ। अपी पनि स्विङ ट्रेडर नाफा बुक गर्नेतिर मेन्टालिटी लिँदा हुन्छ भने लङको लागि चाहिँ ready to add at red days, ready to add at red days। पहिलाको हाई त ब्रेक गरिसकेको छ, बुलको टुप्पो चाहिँ के गरिसक्यो, ब्रेक गरिसक्यो। तल किन्ने मान्छेहरू 160मा किनेका मान्छेहरू अहिले कतिको हारा नाफा छ? 160, 3 6 18, 3 1, 480 पुगेको छ छैन? 160 डबल 4 20, 160, 3 20, 3 20, 100% त दिइसकेको रहेछ, 150सम्म दियो कि कसो? 150सम्म ए 130, ओके, 130को हाराहारी चाहिँ राउन्डिङ दिइरहेको छ। लङको लागि चाहिँ hold your stock tight and ready to add at red days। म चाहिँ 300 320भन्दा माथि बसेर चाहिँ अपीमा बाइकल दिँदैन है, अपीमा बाइकल चाहिँ दिँदैन। स्विङ पनि सेल, इन्भेस्टर पनि ready to add at red days होइन। रातो क्यान्डल आएछ भने थप्नु बस्ने, त्यो पनि पहिलाको हाईमा टेस्ट गर्न आयो भने मात्रै थप लगानी गर्ने। 280 320को हाराहारी त्यो लेभल चाहिँ एकचोटि टेस्ट गरेछ भने अनि बल्ल थप लगानी गर्ने हो, नत्र पहिलाको हाईले चाहिँ डाइरेक्ट डाइरेक्ट चाहिँ ब्रेकआउट गरेको छ, यहाँबाट पनि फेरि हाई आएर चाहिँ मोमेन्टम लिन्छ भने focus hold or sell only। त्यस पछाडि त सबै नाफा छ। 2020देखिबाट किनेका मान्छेहरू के छन् त? अपीमा चाहिँ नाफामा छन्, राइट सेयर भरेको रहेछ भने मात्रै। फेरि 2020देखि किनेका मान्छेहरू चाहिँ नाफामा छन् कि, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। 2020 मात्रै होइन, 2016देखिकै नाफामा छन्। अल टाइम हाईमा चलेको कम्पनी हो। घाटा होला भन्ने मान्छेहरू चाहिँ त्यही 3 दिने कारोबारीहरू, हप्ता दिने कारोबारीहरू चाहिँ उयो 2%को हाराहारी घाटा होला होइन, नत्र अहिलेको लागि चाहिँ अपीमा घाटा कमै मात्रामा लागिरहेको छ है, कमै मात्रामा। सबै नाफा भएको कम्पनीमा चाहिँ डर मान्नुपर्छ, ट्रेडिङ चाहिँ गर्नुपर्छ, 3 दिने कारोबार, हप्ता दिने कारोबार चाहिँ गर्नुपर्छ, तर सबै नाफा भएको ठाउँमा गएर चाहिँ इन्भेस्टमेन्ट हुँदैन, स्विङ ट्रेडिङ पनि हुँदैन। मोमेन्टम लिइसकेकोमा चाहिँ स्विङ ट्रेड गर्छु भन्ने नि हुँदैन, चुरो कुरो त्यसरी बुझ्नु पऱ्यो। त्यति थियो बाई साइड होइन। बाई साइडमा चाहिँ एचआरएल पनि किनेको रहेछ। या ओके, सेलको चाहिँ 58 एनआरएन, एनजिपिएल कर्नरिङ गरेको स्टक हो एनजिपिएल पनि, केबिएल सस्तो ब्याङ्कहरू चाहिँ फालिसकेको छ, अपी फालिरहेको रहेछ, एसएचबिसी नाफा बुक नै भइरहेको छ त्यता पनि। सबै स्विङमा आइसकेका कम्पनीहरू नै, सब स्विङमा आइसकेका कम्पनी। एसएचबिसी स्विङमै आएको, अपी एचआइडिसिएल पनि स्विङ लिइसकेको, नाफा बुकै गर्नु भन्ने कम्पनी थियो होइन। रातोमा चाहिँ थप लगानी गरौँला भन्ने टाइपकै हुन्। शिवम पनि अस्ति भर्खर स्विङ प्रफिट बुक कल नै गइसकेको छ। निफ्रामा चाहिँ इन्भेस्टमेन्ट मात्रै छ, स्विङ ट्रेड गरेकै होइन। रातो आएछ भने चाहिँ लगानी थप गर्ने हो। 45ले फालेको रहेछ। 34 नम्बर ब्रोकर हेर्नुहुन्छ भने चाहिँ केबिएल फालेको छ, फन्डामेन्टल विक, डिभिडेन्ड दिन नसक्ने टाइपको, कम क्यापेबिलिटी। अपी त्यही नै छ, एचआरएल त्यही नै छ, एलइसी लिबर्टी इनर्जी पनि उड्यो होइन र? एलइसी ए अस्ति चाहिँ यही हो नि तानेको, यही हो जस्तो लाग्छ, यही नै हो नि, यही नै हो। पहिलाको साइड रेन्जको चाहिँ हाई ब्रेक गरेको छ। अब चाहिँ के जाँदैन, स्विङ इन्भेस्ट भन्ने कुराहरू चाहिँ अब जाँदैन है। 3 दिने कारोबार, हप्ता दिने कारोबार हो। 318भन्दा माथि बसेर चाहिँ कमै गर्नुहोस्, कमै है, कमै। स्विङ र उको लागि चाहिँ होल्ड कल नै गयो त। Hold and ready to add at red days for investor, hold and ready to sell। जब चाहिँ मोमेन्टम लुज गर्न सुरु गरेको हुन्छ त्यहाँ चाहिँ के गर्नु बस्ने, सेलै गर्नु बस्ने। अहिलेसम्म पनि ट्रेन्डिङमै आइरहेको छ, स्विङको लागि चाहिँ होल्डै गर्दा भइहाल्यो होइन। र स्विङ ट्रेडरको चाहिँ डब्लुसिसी कतिभन्दा माथि जानु हुन्थेन, 250भन्दा माथि चाहिँ जानु हुन्थेन। यदि त्योभन्दा 250भन्दा माथि चाहिँ किनेको छ भने टाइममै नाफा बुक गर्नुहोस्, खातामा आउने त केही फालिहाल्ने टाइपको हो, त्यो हिसाबले चाहिँ बुझ्नु पऱ्यो। टाइममै नाफा बुक गर्न सक्नु पऱ्यो है, चुरो कुरो त्यसरी जान्छ। एनआरएन, एनजिपिएल, केबिएल, अपी, एसएचपिसी, केबिएल, अपी, एलइसी, ओके, त्यति नै छ। बाई साइड र सेल साइड ओभरअल हेर्नु छ भने बाई साइड र सेल साइड हामीहरूको ब्रोकर एनालाइसिसका कुराहरू होइन, कुन चाहिँ ब्रोकरले कति बाई गर्यो कति सेल गर्यो भन्ने कुराहरू हेर्नु छ भने चाहिँ buy and sell, top buy 58, 45, 42, 34, 49, 1 लाख 78, सरी 1 अरब 78 करोड। 58को चाहिँ बाई साइड 1 अरब 78 करोडको आएर छ, 1 अरब 60 करोडको उसले सेल आउट गरेको छ, बाई नै बढी भइरहेछ। 45को चाहिँ 1 अरब 32 करोड, 1 अरब 32 करोड नै सेल छ उसको। 42तिर हेर्नुहुन्छ भने 1 अरब 7 करोड, 1 अरब 5 करोड। 34 हेर्नुहुन्छ भने 1 अरब 6 करोड, 1 अरब 20 करोड 34ले फालेको छ। 34को चाहिँ सबैभन्दा बढी सेलमा बसेको भनेको कम्पनीहरू केबिएल हो, अपी हो, केबिएल, अपी, एचआरएल र एलइसी, एचआरएल, एलइसी। एलइसी चाहिँ सल्टायो जस्तो लाग्यो है, एलइसी चाहिँ हेर्नु होला एकचोटि। एलइसी 34, ल अहिले भर्खर यहीँ टेस्ट हानिहालौँ है त। एलइसी 34 नम्बर ब्रोकरको चाहिँ हेरौँ डिफ्रेन्स कहाँ छ खोइ। एलइसी लिबर्टी इनर्जी कहाँ छ खोइ? लिबर्टी इनर्जी 34ले क्यार्यो त, 34ले 79,59,000, 24,000।
79 59 24, 77,000 फालेको छ। 79 बाई गरेको छ, 2 करोड 53 फालेको छ। स्टे अलर्ट एलइसी क्यान्डल त ग्रिन देख्छन् हाम्रा नेपाली लगानीकर्ता त छँदैछन् नि होइन। क्यान्डल त wow, just like wow circuit हानेको होइन, छँदैछन् नि होइन, के छ र। तर यिनीहरूलाई चाहिँ यो चाहिँ थाहा हुँदैन कि तल किनेका मान्छेहरू पनि नाफामा छन्, यहाँ आइसकेपछि ब्रोकरसित एक्स्ट्रा कोल्याट्रल मागेर पनि उडाइदिन सक्छन् भन्ने कुराहरू विचार गर्दैनन्, हो कि होइन। यहाँ चाहिँ किनेका मान्छेहरू पनि छन्, 180मा किनेको डबल 360 पुग्न लागिसक्यो, त्यो विचार गर्दैनन् उनीहरू। अब 360 त एउटा सर्किट हो, पर्सिको दिनमा चाहिँ सर्किट देखेर किन्ने उफ्रिने मान्छेहरू छँदैछन्, फालेको हेर्दैनन्, उडेको देख्छन्। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ बुढा माउ, गाह्रो छ। ओके, अब हामीहरूको हप्ता दिनको हिसाबले हेर्नुहुन्छ भने त जहाँसम्म विकली बेसिस क्यान्डल 2900 3000 र 3200को रिजनमा चाहिँ कारोबार सुझाव चाहिँ मेरो तर्फबाट बाइकल चाहिँ कमै छ है, अझै पनि 3000 3200को रिजनमा चाहिँ बाइकल कमी मात्रामा गइरहेको छ र रातो क्यान्डल विकली बेसिसमा चाहिँ देखिन्छ भने थप लगानी गर्न बसिन्छ। त्यसको लागि चाहिँ ब्याङ्क खातामा पैसा जुटाउँदै गर्नुहोस् जति सक्नुहुन्छ। अब छैन भने चाहिँ सेयरबाटै बेचेरै भए पनि पैसा जुटाउँदै गर्नुहोस्, सुरु कुरो त्यसरी जान्छ। बजारले चाहिँ 3200 क्रस गरेछ भने केक काटौँला हामी पनि होइन, के छ र। इन्भेस्टमेन्ट त 18-22को छँदैछ, रिटर्न पनि 40-50% दिएकै छ, क्यार्ना टाउको देखाउनु पऱ्यो, बजार झरे पनि बाले फरर, बढे पनि बाले फरर, तर स्विङ ट्रेडर चाहिँ एलर्ट बस्नुपर्ने बेला चाहिँ हो है, पटक पटक सम्झाइरहेको छु। स्विङ ट्रेडर चाहिँ नाफा बुक गर्ने बेला चाहिँ हो, 40-50% पनि नाफा दिँदा बुक गर्नु हुँदैन, स्विङ ट्रेडरै हुनुहुन्छ भने त आखिर गर्नुहुन्छ चाहिँ के तपाईँले, सुरु कुरो के। ओके, हामीहरू अब यसलाई चाहिँ भागा लगाउँ एकचोटि, अनि त्यस पछाडि हामीहरू छुट्याउँला है त। भागा लगाउँछु म 100 रुपियाँलाई चाहिँ के गर्छु त, भागा लगाउँछु है त, नातिलाई कति पनातिलाई कति ट्याक्क। हाइड्रो पावर सेक्टर अझै पनि 30 रुपियाँ नै लगिरहेको छ यार। हाइड्रो पावरले कति लगेको छ, 30 रुपियाँ। रातो देखियो र रातो नदेखेला यी यसरी 30 हो त, यो देखियो नि सातो जाला यार, हरियो नै लगाउँ होइन, हुँदैन। 100 चित्त बुझाऊँ न, क्यान्डल हरियो भयो भने झरिहाल्यो, त्यही पनि चित्त बुझाऊँ। 30 30 होइन। कमर्सियल ब्याङ्क हेर्नुहुन्छ भने ब्याङ्क बढ्न सक्छ भनेर हामीले अस्तिको भिडियोमा पनि भनिसकेकै थियौँ, याद छ कि छैन? फेरि त्यही सुनाउनुपर्छ र अलि लास्टमा छुट्टिने बेला चाहिँ सुनाउँछु है त। 30 रुपियाँ चाहिँ हाइड्रो पावरले लगेको छ। कमर्सियल ब्याङ्कमा चाहिँ हेर्नुहुन्छ भने 17 रुपियाँ गएको छ। कमर्सियल ब्याङ्क 17 रुपियाँ, 30 17 47 50 त यतै रहेछ अलमोस्ट है। आधा यता छ आधा यता छ नेप्सेको। Hydro plus commercial bank versus त्यता भइरहेछ क्या अहिलेको होइन। चुरो कुरो 47% चाहिँ ब्याङ्क र हाइड्रोमा छ। इन्भेस्टमेन्ट सेक्टरहरू हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट जम्मा 7 रुपियाँ, डेभलपमेन्ट ब्याङ्क 5 रुपियाँ, माइक्रो फाइनान्स 5 रुपियाँ। यी 5 रुपियाँवालालाई चाहिँ प्रायोरिटीमा राख्दै गर्नुहोस् है। नन लाइफ सेक्टर 4 रुपियाँ, अदर्स 4 रुपियाँ, होटेल एन्ड टुरिज्म होटेल जम्मा 2 रुपियाँ, म्यानुफ्याक्चरिङ मेनु 4 रुपियाँ, लाइफ इन्सुरेन्स 6 रुपियाँ, 6 रुपियाँ, फाइनान्स 11 रुपियाँ। सो एभरेजमा हेर्दाखेरि अझै पनि ब्याङ्क होइन, अझै पनि के ब्याङ्क कम मात्रामा बढिरहेको चाहिँ हाई क्याप टाइपको चाहिँ डेभलपमेन्ट ब्याङ्कहरू कम मात्रामा बढेको हाई क्याप टाइपको डेभलपमेन्ट ब्याङ्क। इन्भेस्टमेन्ट सेक्टरको चाहिँ रातो इन्भेस्टमेन्ट चाहिँ थप लगानी गर्न सक्ने टाइपका स्टकहरू रातो क्यान्डल फर्मेसन हुँदैछ, लगानी चाहिँ थप गर्नु होला इन्भेस्टर हुनुहुन्छ भने। अदर्स पनि सेम नै हो, हाई क्याप स्टकहरू रातो बन्दैछ, लगानी थप गर्न विचार गर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्समा त अब इन्भेस्टमेन्ट उहिले नै भनिसकेका थियौँ, अहिले चाहिँ त्यति धेरै सुझाव आउँदैन, ट्रेन्डिङमा आइहाल्यो भने हात्ती गन्ने बस्ने बाहेक काम रहेन त्यता पनि। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ पुलब्याक अझै नै आइरहेको छ भने यो चाहिँ बाई नै अपर्च्युनिटी, एड नै अपर्च्युनिटी भन्छु है म चाहिँ। यतापट्टि सिमेन्टीहरू पनि अझै सेफ नै छन्, सिमेन्टीहरू पनि अझै सेफ नै छन् है। सो एभरेजमा हेर्नुहुन्छ भने चाहिँ मेरो तर्फबाट सल्लाह सुझावमा बढी हुने भनेको कमर्सियल ब्याङ्क त टपमै आइहाल्छ, कसैले रोकेरै रोकिन्न, छेकेरै छेकिन्न त बुललाई कमर्सियल ब्याङ्क। त्यस पछाडि चाहिँ पुलब्याक लिएका चाहिँ हाई क्याप एचआरडिसिएल, निफ्रा, एचआरएलहरू होइन, पुलब्याक चाहिँ राम्रो दिइरहेको छ भने यिनीहरूलाई पनि इन्भेस्टरले, फेरि यिनीहरूलाई चाहिँ इन्भेस्टरले, ब्याङ्कलाई पनि इन्भेस्टरले, यिनीहरूलाई पनि इन्भेस्टरले। लाइफ इन्सुरेन्स चाहिँ स्विङ ट्रेडरले पनि अझै आँखा लगाउँदै गर्न सक्नुभयो, पुलब्याक चाहिँ दिन्छ भने है, पुलब्याक दिन्छ भने मात्रै विकली बेसिसमा, 2 विक बेसिसमा, मन्थली बेसिसहरूमा चाहिँ पुलब्याक दिइरहेको छ भने मात्रै यिनीहरूमा चाहिँ आँखा लगाउन सक्नुभयो।
र कमै मात्रामा बढिरहेको कम्पनी भनेको चाहिँ यहीँ सिमेन्टका चाहिँ दुईवटा सोना र जिसिआइएल छन्। अहिलेको रिपोर्टले पनि सपोर्ट गरेन र डाइरेक्ट करेक्सन लिन खोजिरहेको छ। I think यिनीहरू चाहिँ सेफ रहन्छ नै फर स्विङ ट्रेडर। स्विङको लागि चाहिँ त्यो रहन सक्छ। इन्भेस्टरको लागि त कुन दिउँ, अब सबै कम्पनीहरू उडिसकेका छन्। मोमेन्टम लिइसकेको बेला त इन्भेस्टमेन्ट गर्ने नै होइन भन्छु म त। गर्ने भनेको मोमेन्टम आउँदाखेरि चाहिँ ट्रेडै गर्ने हो। चुरो कुरो त्यो छ। अब नन लाइफ पनि 500 भन्दा तल चाहिँ फालाफाल पाइन्थ्यो, 2023को जुन जुलाईभन्दा अगाडि फालाफाल पाइएको थियो। अब नन लाइफ सेक्टर त भिसेप रिकभरी टाइपको सेक्टर हो कि 2022कै जुनमा चाहिँ बटम लगाएर त्यहीँदेखिबाट बढ्न सुरु गरेको छ। धेरै जसोलाई चाहिँ 100% त मिनिमम पनि रिटर्न दिइरहेको छ नन लाइफ सेक्टरको कम्पनीहरूले। बटममा किन्ने मान्छेहरू 100% रिटर्न खाएर बसेको अवस्था छ कि ढाडिएको छन् उनीहरू, ढाडिएको छन्। कोही पाइहाल्यो भने चाहिँ फुटाइदिइहाल्छ। ठुलै लगानी गर्ने चाहिँ कोही झ्याप्पै आइहाल्यो भने चाहिँ के गर्छ त, पोर्टफोलियो फुटाइदिइहाल्छ, टुक्राइदिइहाल्छ, बाँडिहाल्छ है। तर पाएको छैन, नपाउने बेलासम्म चाहिँ कि त धानेरै बस्छ कि त सुस्तो सुस्तो माथि लाँदै गर्छ। त्यति चाहिँ बुझ्न सक्नु पऱ्यो। म चाहिँ अहिलेलाई यिनीहरूको यो राइट सेयरका कुराहरू होइन, क्यापिटल बेसका कुराहरू चाहिँ आइरहेको छन्। त्यति बेला चाहिँ अब हो बोनस पनि आओस्, बोनसपछि चाहिँ हेरौँला, एडजस्टमेन्ट भएपछि अलि सस्तो मूल्यमा त कसो नपाइहाल्ला होइन, त्यति बेला चाहिँ हेर्नुपर्छ। त्यसलाई टाइम आरबिसिएल होइन, आरबिसिएल र एलआइसी नै थियो त पहिला नबढेको, अहिले चाहिँ पुरै ट्रेन्डिङमा आइरहेको छ आरबिसिएलहरू। यो टाइपको कम्पनी चाहिँ सिलेक्ट गर्न सक्नु पर्थ्यो कि त्यति बेला। लास्ट टाइम पनि म्यानुफ्याक्चरिङहरू हेरौँ भन्दै गर्दाखेरि युनिलिभरलाई चाहिँ सबैभन्दा फर्स्ट प्रायोरिटीमा राखिरहेको थिएँ म आफैले नि। 18,000 हुँदाखेरि युनिलिभर अहिले 50,000 पुगिसकेको छ। यो हिसाबले चाहिँ कम्पनी सिलेक्ट गर्न सकेको हुनुपर्छ है। सो एभरेजमा चाहिँ मैले अब हप्ता दिन अगाडि नै भनिसकेको थिएँ होइन, त्यसलाई फेरि रिभ्यू गर्छु अनि म छुट्टिन्छु है त। सक्नुपर्छ है। Okay, that's all for today. म चाहिँ अहिलेको लागि अझै पनि पोजिटिभ नै छु। ओभरअल मार्केटको चाहिँ सेन्टिमेन्ट र मोमेन्टमहरू हेर्नु छ भने 2555 भन्दा माथि चाहिँ ट्रेन्ड चाहिँ विक हुँदैछ, त्यो हिसाबले चाहिँ बुझ्न सक्नु पऱ्यो। र ट्रेन्डिङमा चाहिँ इन्भेस्टमेन्ट पोर्टफोलियो बढी चलायमान भएको देखिन्छ है। Investment portfolio, so investment portfolio चाहिँ चलाउन सक्नुहुन्छ भने चलाउनुहोस्, कि त 3 दिने कारोबार ट्रेन्डिङमा रहेका स्टकमा गर्नुहोस्, तर स्विङ ट्रेडिङको लागि चाहिँ विचार गर्नु होला भन्दै म अहिलेको लागि चाहिँ छुट्टिन्छु। हामीहरूको योमा पनि टार्गेट 100 लाइक्स नै हो है त, फर चाहिँ विचार गर्नु होला भन्दै म अहिलेको लागि चाहिँ छुट्टिन्छु। हामीहरूको योमा पनि टार्गेट 100 लाइक्स नै हो है त, फर ट्रेन्ड कन्टिन्युएसन। भिडियोहरू चाहिँ अपलोड गर्नु नै पर्छ, यसलाई अझै पनि कन्टिन्युटी नै दिनु पऱ्यो भन्ने कुराहरू चाहिँ गर्नु छ भने 100 लाइक्स चाहिँ रिच गरेको हुनुपर्छ है त। That's all for today. म चाहिँ अहिलेको लागि छुट्टिन्छु। Good night, sweet dreams to you all. Good night, good night, good night. भोलिको दिनमा पनि जहाँसम्म मलाई आउने हप्ता पनि ब्याङ्किङै चल्छ जस्तो लाग्छ है, चल्यो भने ब्याङ्किङ नै चल्छ धेरै जसो, एकदमै मस्ट प्रायोरिटीमा राख्ने भनेको ब्याङ्क नै हो। अस्तिको कुरा चाहिँ त्यसो थियो र बजार चाहिँ पुरै रातो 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 राताम्मै हुँदाखेरि पनि ब्याङ्कहरू चाहिँ के छ त म्याक्सिमम् चाहिँ ग्रिनमा बसिरहेको अवस्था छ है। यो हिसाबले चाहिँ फलो the trend, ट्रेन्डहरू हेर्नुहोस्, trend is your friend. Good night, sweet dreams to you all. हामीहरूको टार्गेट त त्यही नै हो है, 100 लाइक्स चाहिँ पुगेको हुनु पऱ्यो। केही नयाँ कुरा चाहिँ कुनै दिनमा आइहालेछ भने हामीहरू त्यसको विषयमा चाहिँ अपडेट राख्ने नै छौँ। फेरि बजारमा चाहिँ एकदमै नयाँ कुरा आइदिने 100 लाइक्स चाहिँ नचितिएको रहेछ भने त्यो चाहिँ म लुकाएर नै राख्छु होइन र। कसो आफ्नो चाहिँ कर्तव्य चाहिँ ननिभाउने अनि अरूले चाहिँ दिएका ज्ञान गुणका कुराहरू चाहिँ एकैचोटि ग्र्याब गर्नु खोज्ने, लाइक गर्नु तपाईँको कर्तव्य हो कि होइन? लाइक गर्नु चाहिँ तपाईँको कर्तव्य, हेरेर चाहिँ त्यसको चाहिँ रिटर्न खानु, हेरेर चाहिँ त्यसको चाहिँ रिटर्न खानु, त्यहाँबाट आएको रिटर्नले चाहिँ जिन्दगी चाहिँ मोज गर्नु, त्यो चाहिँ हजुरको अधिकार हो है त। कर्तव्य चाहिँ निभाउँदै गर्नु होला। म चाहिँ अहिलेको लागि छुट्टिन्छु। 100 likes is the target. हामीहरू चाहिँ अझै पनि इन्भेस्टमेन्ट नै प्रायोरिटी दिइरहेको छ। 3000 र 3200मा गएर चाहिँ स्विङ ट्रेडिङ गर्ने भन्ने सल्लाह सुझाव चाहिँ एकदमै कम जान्छ, एकदमै कम है, एकदमै कम, एकदमै कम। र करेक्सनमा पुल ब्याकमा चाहिँ अहिले अपर्च्युनिटी दिने दिने जस्तो गरेर चाहिँ 5% 6% चाहिँ मजाले खसिरहेको छ। फोकस बाई अपर्च्युनिटी है। हाम्रो लागि चाहिँ अब के हुन्छ त बाई अपर्च्युनिटी। अस्ति ग्रिन जाने बेलामा चाहिँ ल है नाफा चाहिँ बुक गर्दै गर्नु है स्विङ ट्रेडरहरू भनेकै हो। त्यति बेला आँट आउँदैन हो कि होइन, आँटै आइरहेको आउँदैन, झरेपछि सातो खान्छ अनि बल्ल आँट आउँछ कि। नेपाली मार्केट हो नि, नेपाली लगानीकर्ता हुने होइन। नझरी त के को बेचौँला, नउडी त के को किनौँला, सर्किट नदेखिकन कहाँ किन्छु र, नेगेटिभ सर्किट नदेखिकन त कहाँ बेच्छु र, सातो गयो गएन। Good night, sweet dreams to you all, good night.